यो देशमा एक मात्र राष्ट्रवादी लिडर, नेतृत्वकर्ता, संघ संस्कृति पार्टीका श्रद्धेय हाम्रा अध्यक्ष हर्कराज साम्पाङ, जो प्रमुख अतिथिमा हुनुहुन्छ, हर्कराज साम्पाङज्यू र व्यासमा आसीन मेरा केन्द्रीय कमिटीका मित्र साथीहरू, जिल्ला कमिटी पाँचथरका मित्र साथीहरू, इलाम जिल्लाका कमिटीका मित्र साथीहरू, पाँचथर र इलामका विभिन्न गाउँपालिका र वडापालिका, नगरपालिकाका मित्रहरू र त्यो सबैभन्दा ठुलो सयौं हजारौंको रूपमा आज यो सङ्गम स्थलमा जो तपाईहरू आउनुभएको छ, संघ संस्कृति पार्टीले सबैभन्दा पहिले जनताहरूलाई शिरमा राखेर अगाडि बढ्छ। त्यसो भएको हुनाले संघ संस्कृति पार्टीका निम्ति सबैभन्दा श्रद्धेय कुरा आम 3 करोड नेपालीहरू हुन्छन्। त्यसो भएको हुनाले पाँचथरवासी र इलामवासी सम्पूर्ण तपाईहरू जो आज उपस्थित हुनुहुन्छ, यहाँहरूप्रति हाम्रो संघ संस्कृति पार्टी केन्द्रीय कमिटीको तर्फबाट, सबै पार्टी पङ्क्तिबाट हार्दिक धन्यवाद, स्वागत र सम्मान सम्बोधन गर्न चाहन्छु। यहाँहरूको जय होस् भन्न चाहन्छु। र एकपटक यहाँहरूलाई सुरुमा केही नारा घन्काउन अनुरोध गर्न चाहन्छु। त्यो नारा आज यहाँ प्रवीण शेर्माको लागि होइन, आज यहाँ श्रद्धेय हाम्रा अध्यक्षको लागि होइन, केन्द्रीय कमिटीको लागि होइन, यो त बाध्यात्मक सिस्टम मात्रै हो। तर यो देशमा 3 करोड नेपालीहरूको शिर उठाउने सन्दर्भको नारा हामीले लाउनु पर्ने बेला आएको छ। त्यसो भएको हुनाले एक दुईवटा नारा यहाँलाई लाउन अनुरोध गर्न चाहन्छु। यहाँहरू बुद्धिमानी हुनुहुन्छ मलाई लाग्छ, काका काकीहरू हुनुहुन्छ, तुम्बा तुम्माहरू हुनुहुन्छ, तुत्तुबेन तुम्याङहरू हुनुहुन्छ, युवा मित्रहरू हुनुहुन्छ, जेनजी भाइ बहिनीहरू हुनुहुन्छ, तपाईँहरू आफै जान्ने हुनुहुन्छ मलाई थाहा छ। त्यसकारण एकपटक म भन्छु, भोट केमा? सबैले हात माथि गर्नुहोस् एकपटक। भोट केमा? भोट केमा? संघ संस्कृति पार्टी जिन्दाबाद। संघ संस्कृति पार्टी जिन्दाबाद। एकमात्र राष्ट्रवादी हाम्रा नेता स्वर्गीय अध्यक्ष हर्क साम्पाङ जिन्दाबाद। राष्ट्रवादी नेता हर्क साम्पाङ जिन्दाबाद। राष्ट्रवादी हर्क साम्पाङ जिन्दाबाद। भोट केमा? पाँचथरको शिर उठाइन्छ, उठाइन्छ। इलामको शिर उठाइन्छ, उठाइन्छ। पाँचथर जिल्लाको शिर उठाइन्छ, उठाइन्छ। यो देशको शिर अब उठाइन्छ, उठाइन्छ। यहाँलाई धन्यवाद। र स्वाभाविक रूपमा हाम्रा श्रद्धेय अध्यक्षज्यूले धेरै कुरा बोल्नुहुनेछ यो पार्टीका सन्दर्भमा। त्यसकारण म खालि यहाँहरूको अगाडि परिचय दिन मात्र आएको छु, तर एक दुईवटा शब्द मैले राख्नु पर्दछ। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, यही गान्थोङमा, यही रविमा, यही सराङदावामा, यही आमचोकमा तपाईँ हामीलाई, हाम्रा दाजुभाइहरूलाई किडनी रोग लाग्छ, क्यान्सर लाग्छ, दीर्घजीवी रोगहरू आज पनि लागेको छ। तर तपाईँ हामीलाई त्यो किसिमको दयनीय रोगहरू लाग्दाखेरि यो मुलुकमा तपाईँ हामीले औँला हात फैल्याएर माग्नुपर्ने अवस्था सिर्जना भएको छ। तपाईँ हामीले हात फैल्याएर बचाऊ भन्नुपर्ने अवस्था आएको छ यो मुलुकमा। तर यही ठाउँबाट तपाईँले जिताएर पठाएको एउटा सांसद र मन्त्री जो काठमाडौँमा खुट्टा हल्लाएर बसेको छ, तपाईँलाई मलाई लाग्छ भेट्न आउँछ कि आउँदैन त्यो। तर तिनै प्रधानमन्त्री, मन्त्रीहरू क्यान्सर रोग लागेको खण्डमा 2 करोड हाम्रै करबाट जम्मा भएको ढिकुटीबाट निकासा गर्छन्, 1 करोड लन्डन र सिङ्गापुरमा खर्च गरिरहेका छन् अनि 1 करोड गोजीमा हालिरहेका छन्। यस्तो खालको परिस्थिति छ। हो कि होइन आदरणीय? यो खाले विभेदको, यो खाले अत्याचारलाई हामी सहेर बस्न सम्भव छैन।
सहनुको सीमा हुन्छ, आज सीमा नाघेको छ, यो हामीले भन्नुपर्छ भनेर भन्नुहोस्। यही तपाईँ हाम्रो गाउँठाउँमा तपाईँ हाम्रो छोरी चेलीहरू, भाउजूहरू, काकीहरू डेलिभरी हुन नसकेर 3-4 दिन छटपटिरहनु भएको छ। हाम्रा युवा मित्रले तपाईँ हामीले बाटोमा लाँदा लाँदै हस्पिटल पुर्याउन नसकी कैयौँ हजारौँ हाम्रो छोरी चेलीहरूको सास रोकिएको हामीले देखिरहेका छौँ। आज पनि त्यो स्थिति छ, त्यो स्थिति छ। हेर्नुहोस्, त्यतिखेर राज्यको संयन्त्र छ, तपाईँ हाम्रो करबाट किनिएको हेलिकप्टर काठमाडौँमा छ, विराटनगरमा छ र चन्द्रगढीमा छ। तर त्यो राज्यको संयन्त्रको हेलिकप्टरहरूले हाम्रो छोरी चेली र काका काकीहरूको त्यो पीडालाई, त्यो दयनीय परिवेशलाई देखेको छैन भनेर भन्नुहोस्। यहाँहरूलाई म जानकारी गर्न चाहन्छु, म हाउडी गर्न चाहन्न, यथार्थ कुरा भन्न चाहिँ चाहन्छु। तर पोहोर साल पोखरामा काठमाडौँको एउटा मन्त्री पोखरामा एउटा समुद्घाटन समारोहमा जानुभएको थियो। तपाईँहरूले पनि मलाई लाग्छ सामाजिक सञ्जालमा सुन्नुभएकै छ। एउटा मन्त्री पोखरामा समुद्घाटनमा जाँदा समुद्घाटन यस्तै प्रकारको स्टेजमा, यस्तै प्रकारको समारोहमा यसो सजाउनको लागि बेलुनहरू झुन्ड्याइएको थियो। त्यो बेलुन अकस्मात पड्किएर कोटमा सानो आगोको झिल्का मात्रै लागेको थियो। त्यतिखेर काठमाडौँबाट तुरुन्तै हेलिकप्टर 10 मिनटमा पोखरा पुग्यो र उसलाई वीर हस्पिटलमा ल्याएर जचाउने काम गरियो। काठमाडौँबाट 10-15 मिनटमा पोखरा पुग्ने एउटा हाम्रो हेलिकप्टर, त्यो जनताको हेलिकप्टर, हाम्रा छोरी चेलीहरू बिरामी भएर छटपटिरहँदा पुग्न सक्दैन। यो किसिमको विकराल विभेदलाई जलाइदिनुपर्छ कि पर्दैन, अन्त्य गर्नुपर्छ कि पर्दैन? यहाँलाई म सोध्न चाहन्छु, पर्छ कि पर्दैन? नेपाली जनताहरूलाई हेप्न पाइँदैन हामीले भनेका छौँ। यहाँ इलामेली जनताहरूलाई हेप्न पाइँदैन, पाँचथरका जनताहरूलाई हेप्न पाइँदैन। संघ संस्कृति पार्टी जनता हेप्नेका विरुद्धमा हिमाल झैँ पर्खाल भएर उभिने कुरा यहाँलाई म उद्घोष गर्न चाहन्छु। मैले एकपटक संघ संस्कृति पार्टीको सम्मान स्वरूप यो नयाँ देशको शिर उभ्याउने र जनताको शिर उभ्याउने महान विचारका लागि म तालीको आह्वान गर्न चाहन्छु। एकपटक ताली बजाउनुहोस्। हाम्रो श्रद्धेय अध्यक्षज्यूको सम्मान स्वरूप पनि यो कुरा भन्नुपर्छ। यहाँ केही साथीहरू, केही मन्त्रीहरू भर्खरै मात्रै सामाजिक सञ्जालमा हामीले देख्छौँ, नेपालभित्र 3 करोड रहेका तपाईँ हामी भनेको एउटा परिवार हो। हेर्नुहोस्, एउटा परिवार हो। परिवारको आन्तरिक कुराहरूलाई सुनाउने होइन, वास्तवमा परिवारको समस्याको निराकरण परिवारभित्रै छलफल गरेर गर्नुपर्दछ। यहाँहरूलाई म भन्न चाहन्छु। तर केही मानिसहरू या केही सरकार गठन गर्न सकेनन् रे, पार्टी एकीकरण गर्नुपर्छ कि पर्दैन रे, गठबन्धन हुनुपर्छ कि पर्दैन रे भनेर दिल्लीमा सल्लाह सुझाव लिएर भर्खरै हामीले देख्यौँ सामाजिक सञ्जालमा 3-4 जना नेपालमा के गरौँ हौ, अब हामी त अप्ठ्यारोमा पऱ्यौँ हौ भन्ने प्रकारले सल्लाह दिएर जानुभयो। काठमाडौँका मिडिया अथवा त्यो चाहिँ सिंहदरबारमा यो ठाउँबाट, पाँचथरको रविबाट, इलामको रविबाट यो सन्देश हामीले प्रवाह गर्नुपर्छ। देश बेच्न पाइँदैन। पाँचथरे जनताहरू पाँचथर बेच्न तयार छैनन्, यो कुरा सन्देश दिन जरुरी छ। इलामका आम लाखौं जनताहरू इलाम बेच्न तयार छैनन्। समग्रमा 3 करोड नेपाली हामीहरू यो देश बेच्न तयार छैनौँ। यो कुरा हामी बुझ्न जरुरी छ। त्यसो भएको हुँदा संघ संस्कृति पार्टीलाई सटिक रूपमा यहाँहरूले बुझ्नु पर्दा आजको कम्पिटिसन संघ संस्कृति पार्टीसँग छैन, तर देश बेच्न संघ संस्कृति पार्टीले दिने छैन। यो कुरा चाहिँ हामी सचेत रहन र खबरदारी निरन्तर गरिरहन्छौँ। यो कुरा हो।
हाम्रो बेमेलता देश थिच्न खोज्ने तत्त्वहरूसँग हो, जनताहरूलाई हेप्ने तत्त्वहरूसँग हो, श्रमिकहरूलाई हेप्ने तत्त्वहरूसँग हो, श्रमिकको श्रम र पसिनामाथि खेलबाड गर्नेहरू विरुद्धको क्रान्ति हो। त्यसरी हामीले बुझ्नुपर्दछ। यहाँहरूलाई म भन्न चाहन्छु, आदङ्बा आदङ्से, आदरणीय जनसमुदायहरू, दाजुभाइ तथा दिदीबहिनीहरू, कस्तो विकराल समस्या छ। म दमकमा म्याक्सिमम बस्ने गर्छु, त्यहाँ मैले देखिरहेको हुन्छु। एउटा परिवारमा पाँच छ जना तपाईँ दाजुभाइ दिदीबहिनी हुन्छौँ। बिचरा एउटा भाइले सात तल्ले बिल्डिङ गरेर बनाएर बसिरहेको छ, तर त्यो सात तल्ले बिल्डिङको माथिल्लो तलाबाट यसो हेर्दाखेरि बिचरा कान्छो भाइ चाहिँ तल गिटी कुटेर बसिरहेको छ। त्यो न दाइलाई आत्मिक मुक्ति हुन्छ, न भाइलाई मुक्ति हुन्छ। त्यो किसिमको विकराल समस्या छ। यस्ता समस्याहरू हजारौं छन्, यो कुरा हामीले जान्नुपर्छ। यस्ता समस्याहरूलाई जरैबाट उखेलेर फ्यालेर यो देशको शिर उठाउने सन्दर्भमा, यो देशको मुहार फेर्ने सन्दर्भमा आजसम्म केवल एउटै मात्रै पार्टीको जन्म भयो भने त्यो श्रम संस्कृति पार्टी भएको कुरा यहाँहरूलाई भन्न चाहन्छु। त्यो कुरा हामीले बुझ्ने समय आएको छ। तपाईँलाई थाहा छ, श्रम संस्कृति पार्टीको झन्डा छैन। श्रम संस्कृति पार्टी भनेको राष्ट्रिय झन्डा बोकेर हिँड्छ। हाम्रो चुनाव चिन्ह मिल्ने भएको भएदेखि त सायद झन्डा नै हुन्थ्यो। त्यहाँबाटै हामीले त्यो सङ्केतबाटै बुझ्न जरुरी छ। र अन्तमा निश्चित रूपमा आज हाम्रो श्रद्धेय अध्यक्षज्यूको धेरैभन्दा धेरै कुरा हामी सुन्न आतुर छौँ, मलाई थाहा छ। त्यसकारण तर यो ठाउँबाट, यो गाउँबाट, यो जमिनबाट आज हामीले भन्नुपर्छ, यहाँहरू सबै हामी मिलेर एउटा घोषणा र एउटा प्रतिबद्धता चाहिँ हामीले गर्नुपर्छ। जेनजी आन्दोलनले भर्खरै मात्रै जेनजी आन्दोलनमा लुकेर हिँडेका केही मन्त्री प्रधानमन्त्रीहरू अहिले काठमाडौँमा टाउको निकालेर फेरि पनि प्रधानमन्त्री मन्त्री बन भनेर कुदिरहेका छन्, निवेदन गरिरहेका छन्। तर यो ठाउँबाट हामीले भन्नुपर्छ, आदरणीय जनसमुदायहरू, हरेक कुराको सीमा हुन्छ, सिमाना नाघिसक्यो। त्यसकारण अब सहने सीमा, अत्याचारको सीमा, अन्यायको सिमाना सकिसक्यो, सीमा सकिसक्यो। हामीले उहाँहरूलाई भन्नुपर्छ, संघ संस्कृति पार्टी भन्दछ, यहाँबाट उद्घोष गर्दछ, तपाईँहरूसँग मिलेर कैयौँ पटक मन्त्री प्रधानमन्त्री भइसकेका तपाईँहरू फेरि प्रधानमन्त्री र मन्त्री बन्न हामीलाई निवेदन गरिरहनु रहेको छ। तपाईँहरूलाई यो रविबाट हामी भन्न चाहन्छौँ, तपाईँहरू लुटेर भ्रष्टाचार गरेर जेनजी आन्दोलनबाट हामीले देख्यौँ, डडेलधुरामा मन्त्रीको घरमा ढिकुटीमा डलर भेटियो, दमकको एकजना प्रधानमन्त्रीको घरमा डलर भेटियो, काठमाडौँमा एकजना प्रधानमन्त्रीको घरमा डलर भेटियो। यो कुरा भन्न चाहन्छु। तपाईँहरूसँग पैसा छ, त्यस कारणले गर्दा तपाईँहरू जनताको मन मस्तिष्कमा विचारबाट डिलिट भइसक्नुभयो, विस्थापित भइसक्नुभयो, तर तपाईँहरूको आफ्नो पार्टीको होर्डिङ बोर्ड र प्रचार प्रसारमा बोल्नुहोला, यहाँहरूलाई भन्न चाहन्छु। र काठमाडौँको त्यो सिंहदरबारमा म यो अन्त्य गर्दैछु। काठमाडौँको सिंहदरबारमा जनताको सेवाका निम्ति हाम्रा श्रद्धेय अध्यक्ष, एक मात्रै राष्ट्रवादी नेता, एक मात्रै नेपालका शान अब हर्क साम्पाङजी आउँदै हुनुहुन्छ। तपाईँले त्यति राम्रो सिंहासनलाई आज भ्रष्टाचार बस्ने सिंहासन बनाउनुभयो, त्यसलाई धोएर सफा गरेर 3 करोड नेपालीको सेवाका निम्ति हाम्रा श्रद्धेय अध्यक्ष आउँदै हुनुहुन्छ। त्यो काठमाडौँको सिंहदरबारको कुर्सी खाली गरिदिनु हुन म यहाँलाई निवेदन गर्न चाहन्छु। यो सन्देश 3 करोड नेपालीहरू समक्ष यहाँहरूबाट पुगोस् भन्ने मेरो आह्वान छ संघ संस्कृति पार्टीको तर्फबाट। हो कि होइन आदङ्बा आदङ्से? यहाँहरूलाई यति कुरा राख्दै यहाँहरूबाट अब श्रद्धेय अध्यक्षज्यू, वास्तवमा मर्यादाको कुरा गर्दा हाम्रो शिर हुँदा हुँदै हामी काँधहरू शिर पल्टिन खोज्नु हुँदैन। त्यो पनि एउटा पार्टीभित्र कुनै पनि दर्शनभित्र मर्यादामा पर्छ। त्यसकारण मैले खालि यहाँहरूलाई परिचय राख्दै अरू कुराहरूमा भोलि पर्सि आम भेलाका सन्दर्भमा हाम्रो आम सभाहरू, आम भेलाहरू, तपाईँ हाम्रो छलफलहरू चल्छ, त्यतिखेर भरपुर कुराहरू राख्दै अन्तमा यो पाँचथर र इलाम जिल्लामा यसपटक माटोलाई जिताइएन भने, माटोमा भोट हालिएन भने कैयौँ वर्षबाट जुन किसिमको हाम्रो परिस्थिति चलिरहेको छ त्यो दोहोरिनेछ। त्यो दोहोरिन दिन हुन्छ कि हुँदैन? हुँदैन भनेर। त्यसकारण भोट माटोमाको विकल्प छैन। अर्जुन दृष्टिका साथ, एउटै मात्र दृष्टिका साथ माटोमा भोट हाल्न यहाँलाई हार्दिक आह्वान र अपिल गर्दै म बिदा हुन चाहन्छु। जय देश, जय माटो।
आजको प्रमुख अतिथिज्यूको कुरा सुन्नलाई आउनु भएको छ। जिल्लाको हिसाबबाट केही शब्द राख्ने मौका दिनुभएकोमा यहाँहरूलाई अन्तर्हृदयबाट धन्यवाद दिन चाहन्छु र जिल्लाको हिसाबबाट केही कुरा भन्नुपर्ने आएको हुँदा थोरै समय म यहाँहरूको लिन चाहन्छु, भन्न चाहन्छु। यो अहिले हाम्रो श्रम संस्कृति पार्टी पाँचथरमा मात्रै होइन, 77वटा जिल्लामै एकदम व्याप्त छ। एकदम यही लहर उर्लिएर हिँडेको छ भन्न चाहन्छु। अहिले पाँचथरको हकमा हामी धेरै भाग्यमानी रहेछौँ। हामीले पाँचथरको गत कार्तिक 18 गतेबाट यता 50वटा वडाभन्दा माथि हाम्रो श्रमदाता विस्तार भएको छ। यो कुरा म यहाँहरूलाई भन्न चाहन्छु। अहिले देशले खोजेको, देशको माटोले रोजेको राष्ट्रवादी नेताको उदय यही नेपालमा हर्कवादको सिद्धान्त प्रतिपादन गरेर एकजना होनहार राष्ट्रवादी नेताको उदय भएको छ। यहाँहरूले अहिले साक्षात्कार रूपमा यहाँ अगाडि हुनुहुन्छ। उहाँ हुनुहुन्छ आदरणीय हाम्रो हर्कराज साम्पाङ राईज्यू। यो देशको सवालमा उहाँ खरो हुनुहुन्छ। उहाँ हाम्रो सबैको नेपाली जनताको मनमुटुमा बस्न सफल हुनुभएको छ। यहाँहरूलाई म एउटा सानो छोटो गीत गाएर अलिकति सुनाउन पनि चाहन्छु, सुनिदिनु होला। माया नेपालको लाग्छ, नेपाली हर्क साम्पाङको माया नेपालको लाग्छ, नेपाली हर्क साम्पाङको माया प्रकृतिको लाग्छ, श्रम र संस्कृतिको पुर्खाको मन्त्र यो जपछु चौतारीमा बसी जननी जन्मभूमि स्वर्गदपि गरीयसी। धन्यवाद। धेरै खुसी लागेको छ आजको यो हाम्रो रवि बजारमा यहाँहरूलाई आज पाँचथर जिल्लाको अध्यक्षको नाताले यहाँहरूसँग अलिकति चिसो लागेको छ, त्यो स्वर चाहिँ अलिक गाह्रो छ। एउटा मित्रता गाँस्न पाउँदा, चिनजान गर्न पाउँदा यो एउटा अमूल्य समय मलाई दिनुभएकोमा आयोजक यस मिग्लाजुङ गाउँपालिकाका समितिज्यूहरूमा अन्तर्हृदयबाट म धन्यवाद पनि दिन चाहन्छु। यो पहिला हामी 8-9 तिर हामी एउटा यस्तो पढ्थ्यौँ, त्यो मलाई यता कता अहिले याद आयो। के हो त्यो अमृत सूर्यदेव पान, सच्चा कमाई गरी खान भनेर जान भनेर हामी 8 या कति कक्षामा पढे जस्तो लाग्छ नेपाली किताबमा।
कतै त्यो पढेको जस्तो लाग्छ। आज त्यही कुराको झल्को दिनका लागि हाम्रो श्रम संस्कृति पार्टीका अध्यक्षज्यू आउनु भएको छ। उहाँले हामीलाई अपराध गरेर कमाइ नखाऊ भन्नुहुन्छ। सच्चा तरिकाले तपाईँ हामीले कमाइ खाउँ, यो देशमा सही मान्छेलाई नेतृत्वमा पुर्याउँ भन्नका लागि आउनु भएको छ। उहाँलाई यस दोस्रो चोटिको यस पाँचथर जिल्लाको उहाँको पाइलालाई म विशेष अभिनन्दन पनि म टक्र्याउन चाहन्छु। सम्पूर्ण समय मलाई धेरै कुराहरू यहाँहरूसँग भलाकुसारी गर्न मन थियो, तर मैले आजको प्रमुख अतिथिजीलाई नै सम्पूर्ण समय दिने निर्णय गरेको छु। त्योभन्दा पनि एउटा कुरा चाहिँ हाम्रो छ, यो श्रम संस्कृति पार्टी गरिब पार्टी हो, तर सिद्धान्त र विचारको चाहिँ धनी पार्टी हो है भनेर चाहिँ बुझ्नुपर्छ तपाईँहरूले। हामी तपाईँहरू साथीहरूसँग, यहाँ मेरो जिल्ला कार्य समितिको साथीहरू हुनुहुन्छ, हामी पाँचथरको अधिकांश वडाहरूमा पुग्यौँ। जाँदै गर्दा कहिलेकाहीँ हाम्रो गोजी रित्तो थियो, गोजीमा साथीले मकै बोकेका रहेछन्, धुलो उडेर धुस्रे र फुस्रे हामी, अनि मेयर साहबको त्यो गीत धुस्रे र फुस्रे भन्ने एउटा उहाँको त्यो अभिव्यक्ति सम्झेर अन्तर्हृदयबाट उहाँलाई कृतज्ञता दिएर हामी त्यो मकै मोड्यौँ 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 खान्थ्यौँ। अनि हो, हामी गरिब छौँ, हामीसँग पैसा छैन, तर विचारले हामी धनी छौँ। त्यो भ्रष्टाचारीहरूसँग त पैसा छ है, हामीसँग त छैन। हामी उठ्छौँ सुख दुःख गरेर, तर सत्यको बाटोमा हिँड्दा कहीँ न कहीँ कसै न कसैको घरमा हर्क साम्पाङको सन्देश लिएर जाँदा उहाँहरूले माया गरेर खाना दिनुहुन्छ, त्यही खाना खाँदा हामी हिँड्छौँ भन्दै फेरि पनि आगामी दिनहरूमा हामी आउँछौँ। आज चाहिँ म प्रमुख अतिथिज्यूलाई यो समय र पक्कै पनि उहाँलाई हुनेछ भन्ने आशाले म अत्यन्तै कम बोले भन्दै यहाँहरू समक्षबाट मेरो घर चाहिँ पाँचथरको फालेलुङ छ है, साबिकको सिलिन्डी ओगेन्दा भन्ने ठाउँ भन्दै यहाँहरू समक्ष मेरो परिचय दिँदै बिदा लिन चाहन्छु। धन्यवाद छ, धन्यवाद छ, धन्यवाद छ। जय श्रमदान, राष्ट्रवादी नेता हर्क साम्पाङ जिन्दाबाद। धन्यवाद।
धन्यवाद। श्रम संस्कृति पार्टी पाँचथर जिल्ला अध्यक्ष प्रवीण चामलिङ राईजीले आफ्नो अमूल्य मन्तव्य राखिदिनु भएकोमा। त्यस्तै गरी मिथिलाज्यू वडा नम्बर 1 र 2 को श्रमदाताहरू आफ्नो र्याली सहित आउँदै हुनुहुँदो रहेछ र सो उहाँहरूलाई यस कार्यक्रममा स्वागत गरिदिनु हुनको लागि, तालीद्वारा स्वागत गरिदिनु हुनको लागि सम्पूर्ण उपस्थित जनसमुदायज्यूहरूलाई म हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। विशेषतः सम्पूर्ण उपस्थित आमा बुबा दाजुभाइ तथा दिदीबहिनीज्यूहरूलाई तपाईँहरूले पक्कै पनि आफ्नो महत्त्वपूर्ण सामान लिएर आउनु भएको छ। मोबाइल जस्तै आफ्नो महत्त्वपूर्ण गरगहनाहरू लगाएर आउनु भएको छ, सुन चाँदी जस्ता गरगहनाहरू लिएर आउनु भएको छ। तसर्थ तपाईँहरूले आफ्नो सामानको सुरक्षा आफै गरिदिनु हुनको लागि हामी आयोजक युनिट हार्दिक अनुरोध गर्न चाहन्छौँ। त्यसै गरेर यो हाम्रो स्टेज परिसर वरिपरि रहेको हाम्रो बजार पसलका आदरणीय आमा बुबा दाजुभाइ तथा दिदीबहिनीज्यूहरूले पनि आफ्नो पसलहरू, आफ्नो व्यवसायहरू सुरक्षित रूपमा आफूले आफै सुरक्षा गरिदिनु हुनको लागि आयोजक युनिट हार्दिक अनुरोध गर्न चाहन्छ। त्यो गरी पूर्ण मास्कीज्यूले पनि आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी कृष्ण प्रसाद राईज्यूले पनि आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। आदरणीय आमा बुबा दाजुभाइ तथा दिदीबहिनीज्यूहरू, तपाईँहरू दूर बस्तीबाट आज त्यस्तो व्यक्तिलाई सुन्न आउनु भएको छ, आज त्यस्तो व्यक्तिको भिजन सुन्न आउनु भएको छ। पक्कै पनि तपाईँहरू यतिखेर उत्साहित हुनुहुन्छ। त्यस्तो लिडरलाई तपाईँहरूको समक्ष निम्त्याउन चाहन्छु। तपाईँ तयारी हुनुहुन्छ? Are you ready? अवश्य पनि यदि तपाईँ तयारी हुनुहुन्छ भने म उहाँलाई यस ड्यासमा निम्त्याउन चाहन्छु आफ्नो अमूल्य सम्बोधनको लागि। उहाँ हुनुहुन्छ श्रम संस्कृति पार्टीका केन्द्रीय श्रद्धेय अध्यक्ष श्रमपिता धरान उपमहानगरपालिकाका बहुचर्चित एवं लोकप्रिय मेयर हर्कराज सम्पाङ राई।
धन्यवाद घोषकज्यूलाई। सन्चै हुनुहुन्छ सबैजना? ठिकै छ, ठिकै छ, भयो। सन्चै हुनुहुन्छ नि? एउटा कुरा राख्छु, साह्रै धेरै हाम्रो उद्घोषकज्यूले मेरो बारेमा प्रशंसा गर्नुभयो, मलाई चाहिँ लाज लाग्छ त्यस्तो प्रशंसा सुन्ने बानी छैन। यहाँहरूले मलाई धेरै सम्मान पनि गर्नुभएको जस्तो लाग्छ, मलाई त्यस्तो सम्मान थाप्ने बानी पनि छैन, त्यो पनि लाज लाग्छ। हाम्रो आज यो पाँचथरको रवि बजारमा पाँचथरको रवि बजार निक्लाजुङ गाउँपालिकामा भइराखेको यो श्रमदाता खोज्ने, यहाँ तल नारा होला देखिनँ मैले, केही छैन, श्रमदाता खोज्ने कार्यक्रमका अध्यक्षज्यू, मञ्चमा आसीन केन्द्रका, प्रदेशका, जिल्लाका, गाउँपालिकाहरूका श्रमदाताज्यूहरू, त्यहाँ तल बसेर स्वयंसेवकको रूपमा खटिरहनुहुने श्रमदाताज्यूहरू, यहाँका स्थानीय आमा बाबा, दाजुभाइ, दिदी बहिनी, भान्जा भान्जी, जेनजी सबैजना, पत्रकार, सुरक्षाकर्मी, हामीलाई लाइभबाट सुनिरहनुहुने नेपाली दाजुभाइ दिदीबहिनीहरू सबैजनालाई म हार्दिक अभिवादन गर्न चाहन्छु। माटो प्रेमी अभिवादन, जय श्रमदान भन्न चाहन्छु। जय श्रमदान यसो गरौँ त एकचोटि। हो है, काम गरिराख्ने मान्छे, त्यसले गर्दा धेरै हात चलाउन लाउँछु म है। मुख चलाएकोले देश धेरै बिग्रियो, त्यसो भएको कारणले मेरो कुरा सुनिराख्दा पनि हात चलाइराख्नुपर्छ, नाच्नु पनि पर्छ, के के खालको हुन्छ हुन्छ हाम्रो। केही छैन, हामी खुसी छौँ, हामी हाँसिरहेका छौँ। मनभरि अनेक परीको व्यथा होला, पीरहरू होला, तथापि केही समय यहाँनिर छैन हामी भेट्दाखेरि हाँस्नुपर्छ भन्ने लाग्छ मलाई। तपाईँहरूको हँसिलो अनुहार हेर्दाखेरि भित्रैबाट गदगद गद भएर आउँछु म। तपाईँहरूलाई खुसी लागेको छ मलाई देख्दा? हो है, अल्छी त लागेको छैन नि मलाई देख्दा? हो, अल्छी लाग्नु पनि हुँदैन। नेपालीहरू पौरखी, हामी अत्यन्तै पौरखी, त्यसो भएको कारणले हामीलाई अल्छी लाग्दैन। एकचोटि दुईटा हात हेरौँ त, यस्तो गरेर हेर्नु त। हो, यो दुईटा हात चाहिँ हेर्नु साह्रै मनपर्छ क्या मलाई। फेरि एकचोटि देखाइदिनु न है। देश बनाउने, देश उचाल्ने, देश होइन तपाईँको चाहिँ को भारी बोक्ने, देशको लागि दुःख गर्ने हातहरू देख्नु पाउँदा अत्यन्तै खुसी लाग्छ। यहाँहरूले मलाई सम्मान गर्नुभयो। मलाई खासमा सम्मान होइन, श्रमदान चाहिन्छ। मैले एउटा गीत पनि बनाएको छु, सम्मान होइन तिमी मलाई श्रमदान देऊ, श्रमदान देऊ, मेरो लागि होइन यो देश बनाउन श्रमदान देऊ, श्रमदान देऊ भन्ने मेरो एउटा सानो गीतको याद आउँछ तपाईँहरूले मलाई गरेको यो सम्मानहरू देख्दा। एउटा फेटा लगाइराखेको छु, अर्को फेटा पनि लिएर आउनु भएको थियो, त्यसलाई चाहिँ मैले उता राखेको छु है। यति धेरै सम्मान गर्नुहुन्छ तपाईँहरू, कति राम्रो संस्कार हाम्रो, कति राम्रो संस्कृति होइन, पाहुनालाई सम्मान गर्ने कति राम्रो संस्कृति। यस्तो राम्रो संस्कृतिले भरिएको पाँचथरको रविमा हामी भेटेका छौँ। यहाँहरू सबैजनालाई हार्दिक सम्मान छ मेरो तर्फबाट पनि। मैले फुलको माला लिएर आइन, फुलको गुच्छा लिएर आइन, खदा लिएर आइन, तर हँसिलो मुहारले टाढैबाट होइन, अनुहार त राम्रो छैन मेरो, तैपनि मुसुक्क हाँसेर तपाईँहरूलाई मैले सम्मान गर्छु, हुन्छ? हो, यहाँहरू सबैजनालाई पनि तपाईहरुले गर्नुभएकै सम्मान जति नै अथवा त्योभन्दा अझै 2 गुणा बढी मेरो तर्फबाट हार्दिक सम्मान छ। खोटाङमा जन्मे हुर्केको मान्छे, पहिला एउटा स्कुलको याद आउँछ मलाई हैन, सानो स्कुलमा, त्यही गाउँकै स्कुलमा पढ्दाखेरि रानी चाँपको माला लिएर आउँथे लेकतिर बस्ने। हामी अलि बेसीमा, मेरो गाउँ चाहिँ छ, बेसीमा बस्ने मान्छेले साह्रै चिज लाग्थ्यो। आज एकजना सरले पनि चाँपको फुल सहितको गुच्छा मलाई दिनुभएको छ। त्यो सर कहाँ हुनुहुन्छ? हात उठाइदिनु त। यहाँ हुनुहुन्छ? कहाँ हुनुहुन्छ त्यो सर? कतै गइसक्नुभयो कि कतै हुनुहुन्छ होला यता कतै? मेरो घुरेनमै छ चाँप भनेर भन्नुभयो। त्यो चाँप देख्दाखेरि बाल्यकालको याद पनि आयो। उमेरले बुढो भइसकियो हैन, तर रहरहरू है, त्यस्ता ती सम्झनाहरू, त्यसले चाहिँ तपाईँको चाहिँ हामी बाल्यकालमै छौँ जस्तो मलाई लाग्दो रहेछ। मलाई लाग्छ हामी सबैलाई त्यस्तो लाग्दो रहेछ। तपाईँलाई त्यस्तो लाग्छ? तपाईँलाई त्यस्तो लाग्छ? ज्येष्ठ नागरिकहरूको लागि सिमसिम पानी नै जिउ बुढो भयो है मन त नानी नै भन्दै गीत गाउनुहुन्थ्यो। ज्येष्ठ नागरिकहरू यहाँ को को हुनुहुन्छ? हात उठाउनु त। म भन्दा मासतिरको उमेरको मान्छेहरूले हात उठाउनु त। धेरै हुनुहुन्न कि के हो है? मनले त हामी नानी नै छौँ छैन? छ कि छैन भन्नु त ज्येष्ठ नागरिकहरूले, आमा बाबाहरूले? हो, त्यो याद दिलाइदिनु भयो। धन्यवाद दिन चाहन्छु उहाँलाई, चाँपको फुलले स्वागत गर्नुभएको छ। कुनै ठाउँमा जाँदाखेरि त्यहाँनिर मैले आफ्नो विचार राख्नुभन्दा पहिला म एउटा गीत गाउन लगाउँछु। तपाईँहरूलाई म एउटा गीत गाउन लगाउँछु ल, हुन्छ? हो, म त्यस्तो धुरन्धर तपाईँको गीतकार गायक केही होइन, तर गीत सङ्गीत मन पराउने मान्छे हुँ। त्यसै गर्दाखेरि मैले गीतहरू बनाइराख्छु। जति पनि गीतहरू गाउँछु त्यो मेरै रचनाहरू हुन्छन्। सो भएको कारणले एउटा गीतबाट सुरु गरौँला आजको गफ। हो, म आज मेरो आफ्नो मोनोलग, मेरो आफ्नो वक्तव्य तपाईहरुलाई सुनाउनु भन्दा पनि तपाईहरुलाई मैले केही कुरा सोध्छु, तपाईहरुसँग म बात मार्न आएको हुँ, तपाईहरुसँग गीत गाउन, नाच्न, रमाइलो गर्न पनि आएको हुँ। त्यसो भएको कारणले गर्दाखेरि तपाईहरुले पनि गीत गाउनुपर्छ। हुन्छ? यता भन्नुहोस् त, हुन्छ? यताकोले भन्नुहोस् हुन्छ? पछाडिकोले भन्नुहोस् हुन्छ कि हुँदैन? हो, ल तयार हो? ल, पाँचथरको चिसो पानी खाएको मान्छेहरूको सुरिलो स्वरमा हैन एउटा गीत है त। म जे भन्छु त्यही भन्नुहोस्, जस्तो भन्छु त्यस्तै भन्नु होला, हुन्छ? हो, मलाई सुनेर गाउनु होला, नत्र फेरि के गाउने गाउने थाहा हुँदैन। साह्रो गाउनु है, नलजाइकन। मै बनाउँछु देश भन्दै धेरै आए गए, मै बनाउँछु देश भन्दै। सबैले गाउनु होला। धेरै आए गए, आश्वासनको पुल बाँधी उतै तरी गए। सबैले है, सबैले, विशेष गरी जेनजीहरूले। सुनिन मैले, अझै साह्रो गाउनुपर्छ ल। फेरि मै बनाउँछु देश भन्दै धेरै आए गए, आश्वासनको पुल बाँधी। यताकोले गएको छैन, गएकै छैन यताकोले। आश्वासनको पुल बाँधी देशै बिर्सी गए, गफले होइन देश बन्ने, पाखुराको दमले हो। गफले होइन देश बन्ने, पाखुराको दमले हो। यताकोले गएको छैन, बिग्रेको त यहाँ हजुर, इमान्दारी कमले पो। मै बनाउँछु देश भन्दै धेरै आए गए, आश्वासनको पुल बाँधे देशै बिर्सी गए। यो गीतले भन्दै थियो, मै बनाउँछु देश भन्दै धेरै आए गए, भोलि पनि आउनेछन्, हिजो पनि आएकै हो। अचम्म लाग्छ, सबैले म यो देश बनाउँछु मात्रै भन्छ, बनाउँछु मात्रै भन्छ, कसैले बिगार्छु भनेर आयो त आजसम्म आयो है? एउटा हेऱ्यो मै बनाउँछु देश भन्छ, अर्को हेऱ्यो फेरि मै बनाउँछु है भन्छ, त्योभन्दा त म जान्ने भन्छ, त्योभन्दा त म ठुलो भन्छ, त्योभन्दा त म बलियो तागतिलो शक्तिशाली भन्छ। सबै मान्छे तपाईँको देश बनाउनका लागि भाषण गर्दै आउँछ, आउँछ कि आउँदैन? अब तपाईँहरूलाई सोध्नु मन लागेको होला, तिमी पनि त आयौ नि त भाइ, भाषण गर्दै आयो नि त भन्नुभएको होला। होइन, म भाषण गर्न होइन, म तपाईँसँग गफ गर्न आएको छु। तपाईँलाई दुई चारवटा प्रश्न सोधेर जान्छु, तपाईँहरूलाई दुई चारवटा प्रश्न सोध्छु र त्यो प्रश्नको उत्तर तपाईँ खोज्दै बस्नु है। हामीले दर्ता गरेको पार्टी सधैँ स्वतन्त्र भएर हिँड्यो, बेसरी हेपाई पनि भोग्नु पर्यो होइन, अनेक परीको दुःख भोग्नु पर्यो, एक्लै चुनावमा यत्तिकै कुद्नु पर्ने, पर्चा बाँड्नेदेखि लिएर हरेक। अब चाहिँ सङ्गठन बनाएर अगाडि बढ्नु पर्यो भन्ने विचार गरेर पार्टी दर्ता गर्नुभएको त गएको त रोल नम्बर त कति आयो भन्दा 204 पऱ्यो। अलि हाँसौँ न, अलि हाँसौँ, अलि हाँसौँ जोडाले होइन, हाँस्नु मन नलाग्यो भने हाँस्नु, त्यसरी हाँस्नुपर्छ कि नचाहिने नचाहिने रहेछ नि त यो देशमा। उद्योग चाहिँ एउटा पनि खोलेको छैन, एउटा उद्योग खोलेको है मुद्दा लगाइदियो मलाई, अलि हाँसौँ। एउटा पनि सरकारको उद्योग नभएको देशमा राजनीतिक दलको रोल नम्बर त हाम्रो त 204 पऱ्यो। 203वटा पार्टी त हामीभन्दा पहिल्यै जन्मिसकेको रहेछ, छक्क परे म। त्यो 203वटा पार्टीमा कति त बन्द भइसक्यो, अझै पनि 100 खोइ कतिवटा त चलिराखेको छ। अनि त्यो 100 कतिवटा पार्टीको मान्छेले आएर के भन्छ, म बनाउँछु देश, म जान्ने, म है, म भन्छ। तपाईँहरूलाई पनि छक्कै पार्छ, अब कसको कुरा सुन्ने कसको नसुन्ने होइन। हर्क साम्पाङ आउँछ मै बनाउँछु भन्छ, अर्को आउँछ मै बनाउँछु भन्छ, छक्क परियो। त्यसले गर्दा मैले यो गीत लेखेको, मै बनाउँछु देश भन्दै धेरै आए गए, भाषणको पुल बाँधी, आश्वासनको पुल बाँधी, होइन प्रलोभनको पुल बाँधी, देशै तरी गए, देशै छोरी गए, देशै बिर्सी गए। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामीले मान्छेलाई चिन्नुपर्छ, मान्छेलाई चिन्नुपर्छ। मलाई लाग्छ आज यो रवि भन्ने बजारमा हटिया लागिरहेको छ। त्यहाँ तपाईँले कागती देख्दै, मैले त्यहाँ देख्दै थिएँ, कागती किन्नुभयो भने पनि यत्रो कागतीको भाग किन्नुभयो भने पनि त्यहाँ मजाले हेर्नुहुन्छ कि हेर्नुहुन्न, छान्नुहुन्छ कि छान्नुहुन्न कागती? हो है। म त्यहाँ सागहरू देख्दै थिएँ, एक मुठा साग किन्नु के अरे खोज्दा पनि साग पनि छान्नुहुन्छ नि त, भने छान्नुहुन्छ कि हुन्न? हो। किन भन्दा किन त्यो कागती छानेको त, त्यो 5 दाना कागती नाथे जुनै पसलेले दिँदा पनि लाँदा भइहाल्थ्यो त जुन भाग पनि भन्दा तपाईँले राम्रो चाहिँ भाग खोज्नुहुन्छ। सब्जीको मुठा पनि एक मुठा साग किन्दा मात्रै पनि अलिक राम्रो खालको किनौँ है भन्ने तपाईँलाई लाग्छ है। अब जो पनि आउँछ मै बनाउँछु देश भन्छ, जो पनि आउँछ मै बनाउँछु देश भन्छ। अब हामीलाई कन्फ्युज गरायो यिनीहरूले, कन्फ्युज गरायो। कन्फ्युज भनेको बुझिन्छ होला सबैले। कन्फ्युज भनेको चाहिँ नेपालीमा होइन के गरौँ के नगरौँ भनेर दोधारमा बनायो क्या।
है। एउटा तपाईको साग मात्रै छान्दाखेरि किन्दाखेरि त हामीले तपाईको त्यो तपाईको डोकाभरि रासभरि हामी छान्छौँ भने अब तपाईहरूले पनि पार्टीलाई छान्नुपर्छ। कुरा बुझ्नुभयो नि? पार्टीलाई छान्नुपर्छ कि पर्दैन? तिनै पार्टी जुन पार्टीले आजभन्दा 70 वर्ष पहिलादेखि भाषण सुनाइराखेको छ, त्यही पार्टीमा भोट हालेको छ, हालेको छ, हालेको छ, हालेको छ। हाम्रो गल्ती छ कि छैन? है? फेरि हाम्रो गल्ती किन भयो त भन्दाखेरि नेताले भन्छ म बनाउँछु देश, म बनाउँछु म भन्छ है। अब तपाईहरूले राम्रो चिन्नुपर्छ, श्रम संस्कृति पार्टी भनेको नेता बिनाको पार्टी हो। यो नेता यहाँ छैन कोही पनि, म त नेता होइन, यो मैले बनाएको पार्टी हो। यसको सर्वोच्च स्थानमा मै छु, होइन? म आफै पनि तपाईहरूको नेता होइन भन्दैछु मैले भने यहाँ बस्ने मान्छे नेता हो? होइन। अहिलेको जमानाको मान्छेलाई नेता चाहिँदैन। नेताको आशा हेरिराखेको कारणले गर्दाखेरि पनि देश बनेन भनेर यो हाम्रो श्रम संस्कृति पार्टी भनेको त काम गर्ने मान्छेहरूको सङ्गठन हो। हेर्नु त, मै जस्तो टी सर्ट त्यहाँ लाएर उभिराख्नु भएको छ, हेर्नु है, रहेछ रहेछ, ऊ त्यहाँ उभिराख्ने मान्छे जस्तै मैले टी सर्ट लगाएको रहेछु। हो कि होइन? हो। त्यो टी सर्ट भनेको फेसन सो होइन, त्यो टी सर्ट लाउने अनि बजार जाने होइन। धुस र फुस र असिन र पसिन। फेरि भन्नु त तपाईँहरूले भन्नु त एकचोटि, धुस र फुस र असिन र पसिन देशको लागि काम गर्ने मान्छेहरूको सङ्गठन हो, श्रमदाताहरूको टिम हो यो। हाम्रो श्रम संस्कृति पार्टीमा न नेता हुन्छ न कार्यकर्ता। त्यहाँ उभिराख्ने चाहिँ मेरो कार्यकर्ता रहेछ, मैले उहाँलाई हराउने, ए यता आउनु उता जानु भन्ने होइन, हुकुम दिने होइन है। यो पार्टी भनेको काम गर्ने मान्छेहरू, श्रमदाताहरूको पार्टी हो। श्रमदाता त्यो हो जसले देशको लागि काम गर्छ। कुरा बुझ्नुभयो नि? राम्रो बुझ्नु है, राम्रो बुझौँ। देशको लागि काम गर्ने मान्छेलाई श्रमदाता भन्नुपर्छ। पेटको लागि त हामी सबैले काम गर्छौँ। चराले पनि पेटको लागि काम गर्छ है, मुसाले पनि पेटको लागि काम गर्छ, फट्याङ्ग्राले पनि आफ्नो पेटको लागि काम गर्छ, कमिलाले पनि पेटको लागि काम गर्छ। हामीले पालिराखेको गाईबस्तु छोडिदिउँ त भोकले मर्दैन, ऊ चरेर खान्छ, अझै चिल्लो अझै मोटो घाटो भएर भेट्न आउँछ तपाईँलाई। भेट्न त के आउँथ्यो, उतै उतै जान्छ होला है। पेट पाल्न त चरा मुसा गाई बस्तु सबैले जान्दछ, सबैलाई आउँछ, तर मान्छेले चाहिँ देश पनि पाल्नुपर्छ। त्यो देश पाल्ने, त्यो भत्केको देश बनाउने मान्छेलाई श्रमदाता भन्छ। त्यो श्रमदाताहरूको सङ्गठन हो श्रम संस्कृति। बुझ्नुभयो नि? त्यसो भएको कारणले गर्दाखेरि होइन, पुरानो एउटा उखान छ नि, खुट्टी हेरेर चाल पाइयो है, सानो बिरुवामै हुने बिरुवाको चिल्लो पात भन्ने छ कि छैन? त्यसरी तपाईँहरूले चिन्नुपर्छ श्रम संस्कृतिलाई। नत्र भने आजको इतिहासमा, आजसम्मको इतिहासमा हाम्रो पार्टी दर्ता भएर सर्टिफिकेट पाएको 1-1.5 महिना मात्रै भइराखेको छ, तर यो देशका ठुल्ठुला 70-80 वर्षदेखि यो देशमा थलीमली गरेर शासन सत्तामा तपाईँको चाहिँ जमेर बसेका पार्टीहरू यतिको हल्लिएको छ कि छैन? काम गर्ने मान्छेहरूको सङ्गठन आयो। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, ताली बजाउनु पर्छ। जय माटो है। पहिलोचोटि जन्मियो काम गर्ने मान्छेहरूको पार्टी, पहिलोचोटि जन्मियो सच्चा देशभक्तहरूको पार्टी, पहिलोचोटि जन्मियो देशलाई माया गर्ने मान्छेहरूको पार्टी। त्यो पार्टीमा यहाँहरू सबैजनालाई दुई हात फैलाएर म स्वागत गर्न चाहन्छु। तपाईँहरू आउन चाहनुहुन्छ कि गफ गर्ने पार्टीकै पछाडि लाग्न चाहनुहुन्छ? लाग्नुहुन्छ भने पनि लाग्नुहोस्, मेरो जबरजस्ती छैन। विदेशीको दलाली गरेर हजुर हजुर छिमेकीको कम्फर्टेबल, सात समुद्र पारीको कम्फर्टेबल सरकार बनाइदिनुपर्छ भन्ने विदेशी दलालहरूको पछाडि लाग्ने हो तपाईँहरू है? तपाईँहरू विदेशी दलालको पछाडि लाग्ने कि कुटो कोदालो र झ्याम्पल गैँती लिएर तपाईँको भत्केको बाटो बनाउने मान्छेहरूको पछाडि लाग्ने हो? हाम्रो पछाडि हाम्रो सेवा गर्नलाई लाग्ने होइन, हामीलाई हजुर नेताज्यू भन्नलाई होइन।
काम गर्न जानका लागि माले ताँत भएर जानु पर्यो नि, परेन है? हर्क साम्पाङ को हो भन्दाखेरि हर्क साम्पाङ यो देश बनाउन निस्केका श्रमदाताहरूको कमिलाको लस्कर जस्तै, कमिलाको लस्कर जस्तै, त्यो कमिलाको लस्करमा पहिलो स्थानमा हिँड्ने पहिलो कमिला मात्रै हो। तपाईहरू त्यो लस्करमा जोडिएर आउन चाहनुहुन्छ आदरणीय दाजुभाइ दिदीबहिनीहरू? त्यो आवाज लिएर म तपाईहरूलाई यो देश बनाउनका लागि बोलाउन चाहिरहेको छु। पुराना दलहरूले भत्काएको देश नयाँ गाँठो बन्धन भएर जलाउन खोजेर खरानीको व्यापार गर्न खोजेको देश, त्यस्तो देशलाई बचाउन र बनाउनका लागि श्रमदाताको लस्कर, श्रमदाता खोज्दै खोज्दै हिँड्दै आएको मान्छे हो म। त्यसो भएको कारणले गर्दाखेरि आदरणीय दाजुभाइ दिदीबहिनीहरू, त्यो श्रमदाताको लस्करमा तपाईहरूलाई पनि म हेर्न चाहन्छु, तपाईहरूलाई पनि म भेट्न चाहन्छु। यो देश तपाईँको हो कि होइन? पछाडिको दाजुभाइ दिदीबहिनीहरूले भनिदिनुहोस्, यो देश तपाईँको हो कि होइन? यदि यो देश तपाईँको हो भने यो देश बनाउने जिम्मा पनि तपाईँको पनि हो, मेरो मात्रै होइन, मेरो मात्रै होइन। श्रम संस्कृतिका दुई चारजना मान्छे, 200-400 मान्छे, 1-2 हजार मान्छेको मात्रै होइन। मिडिया मार्फत म भन्न चाहन्छु 3 करोड नेपालीलाई, यही हो समय, the time has come. अब समय आएको छ, अब हामी उठ्नुपर्छ। विश्वले तपाईँको देख्ने गरी श्रम गर्नुपर्छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यहाँहरू सबैजनालाई त्यो एउटा आवाजले बोलाउनका लागि म आएको छु। तपाईँहरू तयार हुनुहुन्छ? श्रमदाता खोज्दै हिँडेको छु। तपाईँहरूलाई भन्नुहोला कार्यकर्ता खोज्दै आयो, मलाई कार्यकर्ता चाहिँदैन। श्रमदाता खोज्दै हिँडेको छु, कार्यकर्ता खोजेको होइन मैले। अविश्वास, भ्रष्टाचार, बेथितिको कुहिरोमा हराएको यो देश खोज्दै हिँडेको छु म आज। खोज्दै खोज्दै त्यो हराएको मेरो देश खोज्दै खोज्दै आज पाँच थरको रवि भन्ने बजारमा आइपुगेको छु। यहाँहरू सबैजनालाई हार्दिक नमस्कार छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, पार्टी बनाउन होइन, पार्टी बनाउन आयो भनेर तपाईँहरूले सोचिराख्नु भएको होला। मलाई पार्टी बनाउनु छैन, पार्टी बनाउन होइन, म भत्किएको यो देश बनाउन खोजिरहेको छु। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, सच्चा देशभक्त श्रमदाता खोज्दै हिँड्दै आएको छु। पार्टी, यो पार्टी र त्यो पार्टी, यो जाति र त्यो जाति, यो धर्म र त्यो धर्म, पार्टी, जाति, धर्म, वर्ग र व्यक्तिगत स्वार्थहरू र विभिन्न बहानाले फुटेको नेपाली समाजलाई जोड्न एउटा साझा संस्कृति, श्रम संस्कृति, पसिना बगाउने काम गर्ने संस्कृति, त्यो श्रम संस्कृति लिएर फुटेको समाजलाई जोड्नका लागि निस्केको मान्छे हुँ म। हराएको मेरो देश खोज्दै खोज्दै हिँडिरहेको छु, कराउँदै हिँडेको मान्छे हुँ। आदरणीय नेपाली दाजुभाइ दिदीबहिनीहरू, आदरणीय पाँचथर रविवासी दाजुभाइ दिदीबहिनीहरू, मेरो आवाज सुनेर नलुक्नु तपाईँ, मेरो आवाज सुनेर नभाग्नु तपाईँ, मलाई देखेर नलुक्नु। म तपाईँलाई बिउझाउन आएको छु। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म तपाईँलाई उठाउन आएको छु, म तपाईँलाई बोलाउन आएको छु, म तपाईँलाई पढाउन आएको मान्छे होइन। मैले तपाईँलाई पढाइराख्नु पर्दैन, म तपाईँलाई बोलाउन चाहिँ आएको छु। हामी एक ठाउँमा आउने कि नआउने? उत्तरतर्फको छिमेकीलाई हेर्नुहोस्, चीनले हामीलाई थोरैमा पनि 150 वर्ष पछाडि छोड्यो विकासमा, समृद्धिमा। भारतले पनि हामीलाई कमसेकम पनि 50 देखि 80 वर्ष अगाडि निस्केर गइसक्यो, छोडिसक्यो। बीचमा रहेको हामी है, हिमाल, पहाड, तराई, वन जङ्गल, नदी नाला, ताल तलाया सम्पूर्ण तपाईँको चाहिँ स्रोत साधन भएर पनि हामी गरिब किन छौँ? गरिब किन छौँ? आज म प्रश्न गर्न चाहन्छु, प्रत्येक नेपालीलाई प्रश्न गर्न चाहन्छु, मिडिया मार्फत प्रत्येक 3 करोड नेपालीलाई प्रश्न गर्न चाहन्छु, किन हामी गरिब भयौँ भन्दा हामीले यो देशमा काम गर्न पाएनौँ। यो देशमा काम गर्दाखेरि अपमानित बन्नुपर्ने भयो। काम गर्ने मान्छेलाई सम्मान कहिले भएन। किसानलाई हेर्ने नजर, मजदुरलाई हेर्ने दृष्टिकोण सबै तपाईँको चाहिँ अपमानजन्य भए। त्यसो भएको कारणले आज डिग्रीको पास गर तपाईँको सर्टिफिकेट बोकेर बरु साउदीमा गएर चाहिँ बालुवामा बेल्चा हान्न तयार छ आज हाम्रो युवा, तर यो देशमा काम गर्न उसलाई लाज लाग्छ, किनभने काम गर्ने बित्तिकै सानो भन्ने चलन छ।
काम गर्दाखेरि सानो भइन्छ र आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामी काम गर्दा सानो हुने हो र? यदि काम गर्दाखेरि हामी सानो हुँदैनौँ भने अब हामीले काम गर्नुपर्छ भन्ने श्रमको संस्कृति लिएर हामी आज अगाडि आएका छौँ। अब तपाईँ हामीले 3 करोड नेपालीले 6 करोड हात चलाउनुपर्छ। पर्छ कि पर्दैन? एकचोटि नारा लगाउँ त, लगाउँ त नारा। 3 करोड नेपालीको 6 करोड हात भनिदिनु त। हात देखाएर भनिदिनुहोस्, मजा आउँछ, अल्छी लाग्दैन कि है। 3 करोड नेपालीको 6 करोड हात चलाउनु पर्छ एकैसाथ। कलमले मात्रै बन्दैन देश, औजार चलाउनु पर्छ। अब नीतिले मात्रै बन्दैन देश, श्रमदान गर्नुपर्छ। अब आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हाम्रो छोरा नातिले, छोरी नातिनीले हामीलाई सिकाउनु पर्ने दिन आयो। जेनजी भनेको को हो भन्नु त? को हो जेनजी भनेको? पाकिस्तानबाट आएको मान्छेको हुल हो जेनजी? होइन, तपाईँ हाम्रै घरको छोरा नाति, छोरी नत्र के अरे नातिनी, कतै कतै पनाति पनि होला, पनातिनी पनि होला। अब हाम्रो केटाकेटीलाई हामीलाई राजनीति सिकाउने दिन आयो कि आएन? कसले गर्दा आयो? कसको गल्तीले गर्दा आयो भन्दा जो मान्छेले 70 वर्षदेखि भाषण मात्रै गर्यो नि यस्तो क्या है, यस्तो दिएको छ, यस्तो दिएको छ, यस्तो दिएको छ, होइन? रविमा एउटा कुरा गरेर ढाँटेको छ, त्यहाँ तल तपाईँको चाहिँ लारुम्बामा गएर अर्को कुरा गरेर ढाँटेको छ, दमकमा अर्को कुरा गरेर ढाँटेको छ। यसो मात्रै गर्ने, मुख मात्रै चलाउने, त्यसो भएको कारणले गर्दाखेरि काम चाहिँ नगर्ने, काम नगर्ने, मुख मात्रै चलाउने, होइन? पेट भन्दा फेरि पेट ठुलो कतिको होला है, मलाई नरिसाउनु है, पेट यत्रो ठुलो बनाउने अनि यस्तो गरेर होइन चुनावको बेला त्यो दिने खालको मान्छेहरू होइन। अनि विकास कसरी गर्छु भन्दाखेरि विदेशी ऋण लिएर 30 खर्ब पुगिसक्यो होइन, खर्ब त यहाँ हामीले लेख्नु पनि आउँदैन होला कतिलाई, त्यत्रो त्यत्रो विदेशी ऋण लिएर तपाईँको चाहिँ बाटो बनाउँछु भनेर ऋण ल्याउँछ। बाटो बनाए त ठिकै पनि थियो त होइन, आधी पैसा चाहिँ गोजीमा हाल्छ, घर ठडाउँछ उता कता आफ्नो आफन्तको कता कता तीन पुस्ते कता हाल्छ, अनि आधीकोले यसो झारो टार्छ। त्यो खालको मान्छेहरूले गर्दाखेरि आदरणीय दाजुभाइ दिदीबहिनीहरू, आज हाम्रो स्वास्थ्य शिक्षाको अवस्था, आज हाम्रो रोजगारीको अवस्था त्यति मात्रै नभएर हामी हिँड्दा हिँड्दै कुनै लुटेराले हामीलाई लुट्छ है, कुनै तपाईँको बदमासले हामीलाई कुट्छ, त्यो कुटाइ खाने र तपाईँको लुटाइको तपाईँको चाहिँ होइन अन्यायमा परेर न्याय माग्न जाँदाखेरि न्यायसम्म पनि पाइँदैन। पाइन्छ? प्रहरी चौकीमा आफूले कुटाइ खाएर हजुर भनेर मैले त यस्तो यस्तो गरेँ भनेर जीवन दियो भने सो कुदा कुन पार्टीको त होइन, ए हो ल, पार्टी बिनाको मान्छेको तपाईँहरूको उजुरी प्रहरीले बुझ्न मान्छ? भन्नु त बुझ्न मान्छ? त्यस्तो राज्य भइसक्यो होइन। पक्षपात त यति धेरै छ, ठुलो पार्टीको ठुलो मान्छे भयो भने उसले मान्छे मार्दा पनि उसलाई कारवाही हुँदैन, हुन्छ? तर एउटा तपाईँको पार्टी बिनाको एउटा गरिब मान्छे 3 दिनदेखि भोको छ है, अनि उसले आफ्नो ज्यान बचाउनका लागि तपाईँको चिया पसलबाट पाउरोटी चोरेर खायो भने ड्याम कि ड्याम उसले कुटाइ खान्छ, अनि तपाईँको हातकडी लाएर जेल पनि जानुपर्छ। एउटा जाबो पाउरोटी, त्यो पाउरोटी पनि उसले 3 दिनसम्म भोको भएर होइन ज्यान तपाईँको चाहिँ ढल्नु आँटेको कारणले खाएको हो नि त उसले है। त्यो खालको हुँदाखेरि उसलाई कारवाही हुन्छ भने ठुलो पार्टीको ठुलो मान्छेले बलात्कार गर्दाखेरि पनि उसलाई केही हुँदैन। भएको छ यो देशमा? सोध्छु म, भएको छ? छैन है। कसैले न्याय पाएको छ? न्यायसम्म नपाएको यो देश यस्तो खालको देश बनेको कारणले आज बाजेलाई नातिले पढाउनु पर्ने दिन आयो, बाउलाई छोराले पढाउनु पर्ने दिन आयो। अब यो देशको राजनीति जेनजीले हामीलाई सिकाउनु पर्ने दिन आयो कि आएन? हामी गतिलो रहेछौँ भने हाम्रो छोराले हामीलाई पढाउँथ्यो र आज? त्यसो भएको कारणले गर्दाखेरि आदरणीय दाजुभाइ दिदीबहिनीहरू, आजको दिनसम्म हामीले भोट हालेर पठाएको मान्छे नेता बन्न लायक थिएन। न उसँग नियत थियो, न उसँग नीति बनाउने दूरदर्शी तपाईँको छैन भिजन थियो।
नीति पनि बनाउन नसक्ने, नियत पनि राम्रो नभएको, नीति र नियत यो दुईटा कुराले मात्रै नेतालाई तपाईँको छैन। हामी जसरी दुईटा खुट्टामा उभिन सक्छौँ, हुन त एउटै मात्रै खुट्टाले पनि उभिन सक्छौँ, तर कतिन्जेल भन्ने कुरा समस्या होला, होइन? हामी जसरी उभिनलाई दुईटा खुट्टा हामीलाई चाहिन्छ कि चाहिँदैन? त्यसरी नै एउटा नेता उभिनका लागि उसँग नियत राम्रो हुनुपर्छ, त्यस पछाडि नीति राम्रो हुनुपर्छ। नियतमै खोट छ। के भनेर चुनाव लड्छ भन्दाखेरि 1 करोड खर्च गर्छु, मासु भात पुरा बाँड्छु, बियर खुवाएर मताउँछु, सबै रक्सी खुवाएर मताउँछु, अलिअलि यसो होस आएको मान्छे मातेर लट्ठ भएर मलाई भोट हालिहाल्छ, अनि 1 करोड खर्च गरिसकेपछि म 10 करोड कमाउँछु भनेर पालिकातिरदेखि लिएर हरेक ठाउँबाट मान्छे त्यसरी उम्मेदवार दिइरहेको हुन्छ। हुन्छ कि हुँदैन? नियतमै पैसा कमाउने भन्ने छ, भ्रष्टाचार गर्ने भन्ने छ। अनि त्यस्तो मान्छेलाई हामीले चाहिँ नेता चुनेर हुन्छ? त्यसो भएको कारणले अब उसले नीति बनाउने त धेरै समस्या भइगयो। अब नीति बनाउनको लागि त आइडिया हुनु पर्यो, हेर्नुहोस्, होइन? अब जनसङ्ख्यालाई भोटर मात्रै सम्झिन्छ, यो तपाईँको चाहिँ जनता भनेको त भोट हाल्ने मान्छे मात्रै हो भनेर सम्झिन्छ, भेडा सम्झन्छ हामीलाई। जनता भनेको त सबभन्दा ठुलो स्रोत हो आदरणीय दाजुभाइ दिदीबहिनी। अल्छी लाग्यो? लागेन भने यसो गरौँ त एकचोटि, हो है, चनाखो भएर सुन्नुहोस् है, चनाखो भएर सुन्नुहोस्। जनसङ्ख्या भनेको जनशक्ति हो है। हर्क साम्पाङलाई जिताएर पठाउनुहोस्, श्रम संस्कृतिलाई जिताएर पठाउनुहोस्, तपाईँहरूलाई म कस्तो जनशक्ति रहेछ भनेर म देखाउँछु। त्यसको उदाहरण सानो हेर्नु मन लाग्छ भने धरानमा आउनु है। बगरमा हामीले तपाईँको छैन बगैँचा बनाएका छौँ, त्यहाँबाट लाखौँ करोडौँ आम्दानी भइराखेको छ। सरकारको आम्दानी नभइन्जेलसम्म यो देश समृद्ध हुन सक्दैन। व्यक्तिले मात्रै घर बनाएर हुँदैन, घर त ठुलो बनाइन्छ, हिलोमा हिँड्नु किन परेको छ भन्दा देश नबनेको संकेत हो त्यो है। मैले अघि भर्खर भन्दै थिएँ, हामीले न्याय पाउँदैनौँ, न्याय नपाउनु भनेको देश नबनेको संकेत हो। हामी देश बनाउन चाहन्छौँ भन्छ, कतिले भन्छ के भनेको त्यो देश बनाउन चाहन्छौँ, देश बनाउन चाहन्छौँ, देश त बनेकै छ नि भन्छ है। देश हाम्रो बनेको छ कि छैन भनेर हेर्नका लागि उत्तरतिरको चीनलाई हेर्नु अनि हाम्रो अवस्था हेर्नु होइन। चीनको विकास हेर्नु, हाम्रो अवस्था हेर्नु, त्यहाँको समृद्धि हेर्नु, यहाँको अवस्था हेर्नु है। अनि हाम्रा तपाईँको इन्फ्रास्ट्रक्चर, हाम्रा चाहिँ तपाईँको चाहिँ आधारभूत होइन, हाम्रा भौतिक संरचनाहरू, हाम्रा आधारभूत तपाईँको सेवा सुविधाको अवस्थाहरू हेर्नुहोस्, त्यस पछाडि तपाईँले थाहा हुन्छ देश बनेको छ कि छैन है। यहाँ अहिले भर्खरै तपाईँको पूर्ववक्ताज्यूले भन्दै हुनुहुन्थ्यो, सुत्केरी बन्नका लागि के अरे हुनका लागि, नानी पाउनका लागि लाँदा लाँदै बाटोमा तपाईँको चाहिँ दुर्घटना भएर अथवा तपाईँको बाटैमा सुत्केरी बन्नुपर्ने स्थिति छ, अस्पताल छैन भन्ने छ है। भाषण सुनेको त 70 वर्ष भयो त, किन यहाँ एउटा चाहिँ अस्पताल पनि हामीले बनाउन सकेनौँ? यो प्रश्न तपाईँले आफूले आफूले गर्नुपर्छ। त्यो सङ्केत बनेको देश बनेको छैन भन्ने सङ्केत हो आदरणीय दाजुभाइ दिदीबहिनीहरू। त्यसो भएको कारणले गर्दाखेरि त्यो बनि नसकेको देश बनाउनका लागि तपाईँ हामी जुट्नुपर्छ भन्ने आह्वान लिएर हामी यहाँ आएका छौँ। अब हामीले चुनेर पठाएको नेतासँग न भिजन छ, न मिसन छ, न उसँग नियत राम्रो छ, केही पनि छैन। अब म भन्न चाहन्छु, अब म तपाईँतिर फर्कन चाहन्छु, तपाईँ हामीतिर, म आफैतिर पनि फर्कन चाहन्छु। म तपाईँहरू माझकै मान्छे हो, म कुनै होइन चन्द्रमाबाट अहिले भर्खर झरेको एलियन होइन, म तपाईँहरूकै माझमा जन्मे हुर्केको मान्छे हो है। पाँचथर र खोटाङ भनेको त्यत्रो ठुलो तपाईँको चाहिँ दूरी भएको मान्छे होइन, हामी एउटै तपाईँको चाहिँ परिवेशमा हुर्केको, एउटै देशमा हुर्केको मान्छे हो। मैले अघि भर्खर गीत कसरी सुरु गरेँ भन्दा, मै बनाउँछु देश भन्दै थुप्रै आउँछन् जान्छन्, छक्क पर्नु कसले बनाउने हो, बनाउने हो देश, अहिलेसम्म बनेन भन्दा हामीले एउटै मिस्टेक बार बार गरिरहेका छौँ। ध्यान दिएर सुन्नुहोस् है, बार बार गरिरहेका छौँ। मान्छे जन्मदै सबै कुरो जानेर सिकेर आएको हुँदैन। एउटा साइकल कुदाउनका लागि पनि कतिचोटि लडेर घुँडा पिल्साउनु पर्छ, बाइक कुदाउँदा पनि कतिचोटि लड्नुपर्छ है। तर हामीले आफ्नो गल्तीहरूबाट सिक्दै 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 यो मानव सभ्यतामा आएको कुरा बिर्सनु हुँदैन आदरणीय दाजुभाइ दिदीबहिनीहरू। मान्छेले गल्ती गर्छ, मान्छेले नै गल्ती गर्छ, मान्छेले एकचोटि गल्ती गर्छ, त्यो गल्तीबाट सिक्छ। फेरि मान्छेले दुईचोटि गल्ती गर्न सक्छ, फेरि त्यो दोस्रो गल्तीबाट पनि उसले सिक्छ। ल ठिक छ, मान्छेले तीनचोटि गल्ती गर्छ, र तेस्रो गल्तीबाट पनि उसले सिक्छ। तर तीनचोटि भन्दा बढी यदि एउटै गल्ती दोहोऱ्याइरहन्छ भने त्यो मान्छेलाई भेडा भन्नुपर्छ आदरणीय दाजुभाइ दिदीबहिनीहरू। र त्यो भेडा अझै फेरि गल्ती गर्दै गयो भने त्यसलाई कुकुरको पुच्छर भन्छु म चाहिँ। हामी भेडा हो? यहाँ प्रश्न गर्न चाहन्छु, हामी भेडा हो? होइन। भेडै होइन भने कुकुरको पुच्छर त नेक्स्ट लेभल बिग्रेको हो, त्यो कुकुरको पुच्छर हुँदै होइन। फेरि मैले भने है, मान्छेले एकचोटि गल्ती गर्छ, एउटा गल्तीबाट सिक्छ, ठिक छ। मान्छेले फेरि दोस्रो दुईचोटि त्यही गल्ती गर्छ, त्यहाँबाट पनि मान्छेले सिक्छ। ल फेरि एकचोटि फेरि त्यही गल्ती गर्छ, तीनचोटि गल्ती गर्छ, त्यही एउटा गल्ती गर्छ, त्यहाँबाट पनि उसले सिक्छ। तर तीनचोटि भन्दा धेरै फेरि एउटै गल्ती गर्यो भने त्यसलाई भेडा भन्नुपर्छ। भेडा भएर उसले भेडाको बिल्ला पाइसकेर पनि फेरि त्यही गल्ती गर्छ भने त्यसलाई चाहिँ कुकुरको पुच्छर भन्नुपर्छ। हामी यहाँ कोही कुकुरको पुच्छर छौँ? छैनौँ। त्यसले गर्दाखेरि यसपालि न हामी सूर्यमा भोट हाल्छौँ, न हामी रुखमा भोट हाल्छौँ, न हामी हलोमा भोट हाल्छौँ, न हामी त्यो के जति गाँठो बन्धनको एउटा घन्टी कि घन्टो भन्ने छ न त्यहाँ हाल्छौँ। हाल्छौँ त सिर्फ कहाँ हाल्छौँ? चुनाव चिन्ह तपाईँको दुईटा हात, तपाईँको दुईटा हात, त्यो दुईटा हातमा बोकेको तपाईँको बारी, तपाईँको खेतको माटो, तपाईँको देशको माटो बोकेको चिन्ह, चुनाव चिन्ह, अन्जुलीमा रहेको देशको माटो चुनाव चिन्ह माटोमा यसपालि भएभरको भोट हामी ओह्राउँछौँ। ओह्राउँछौँ कि ओह्राउँदैनौँ? हो। यहाँ मैले जिल्ला समितिको समर्थन पनि सुने। हाम्रो प्रवीण शर्मा उठिदिनुहोस् त। उहाँ चाहिँ पाँचथरबाट प्रत्यक्ष उम्मेद्वारको रूपमा आउने भन्ने कुरा छ, होइन? आउने भन्ने कुरा छ, बसिदिनुहोस् है। उहाँ तपाईँकै छोरा, तपाईँकै भतिजो हुनुहुन्छ होला हो। उहाँलाई समर्थन गर्ने भन्ने जिल्ला समितिको छ, उहाँलाई जिताइदिनुहोस्। उहाँलाई भोट हाल्नु भनेको मलाई भोट हाल्नु। ठिक छ, उहाँको पनि केही कमी कमजोरी छ भने मलाई हेरेर हाल्नु नि त उहाँलाई भोट, किनभने उहाँलाई दिएको भोट मलाई दिएको भोट हो। कुनै पनि पार्टीको शीर्षस्थ स्थानमा जो छ त्यो अनुसार हुन्छ। पार्टी भनेको रेलको डिब्बा हो, यसरी बुझ्दा पनि हुन्छ। त्यसको एन्जिन बक्स हो म, एन्जिन है, अगाडिको बक्स हो म। म जता लान्छु त्यतै आउनुहुन्छ उहाँ, उहाँ खुसी गर्न पाउनुहुन्न है। अब हर्क साम्पाङ कस्तो मान्छे हो तपाईँहरूले बुझ्नुभएको होला, होइन? धराने जनताको हुन त धरानको मेयर भएर मैले धरानमै मात्रै काम गर्न पाएँ, अब देशको प्रधानमन्त्री बनाइदिनुहोस्, तपाईँहरूको लागि पनि म काम गर्छु है। धराने जनताको खानेपानीको समस्या मेरो पहिलो एजेन्डा थियो। राज्यले मलाई बजेट दिएन, हेला गर्यो है। यो त हाम्रो पार्टीको होइन, एमाले र कङ्ग्रेसको होइन, माओवादीको हुने सरकार, यसलाई दियो भनेदेखि त अर्कोचोटि पनि चुनाव जित्छ भनेर मलाई बजेट दिएन है। बजेट नदिए पनि मैले तपाईँको 98 दिनमा है, हिजो मात्रै मैले तपाईँको इटहरीमा पनि भनेको छु, 98 दिनमा 43 किलोमिटर टाढो हिँड्दै जाँदा, के अरे तपाईँको माथि तल भिर पहिरो गर्दै जाँदाखेरि 60 किलोमिटर टाढोबाट 98 दिनमा बिना सरकारी बजेट पानी लिएर खुवाएँ। त्यस्तो मान्छे हर्क साम्पाङ, बुझ्नुभयो है। तर वर्ल्ड ब्याङ्कबाट, एडिबीबाट बार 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 सालै पछि गरेर 62 अर्ब पैसा लगाएर पनि 1 अर्बमा 100वटा करोड हुन्छ, 1 करोडमा 100वटा लाख, 62 अर्ब सकेर 30 वर्ष लगाएर पनि 25 किलोमिटर टाढो नाथे मेलाम्चीको पानी खुवाउन नसक्ने होइन यिनीहरू है। मलाई 1 रुपियाँ बजेट दिएन यिनीहरूले, तर मैले जनतालाई गुहारेर, त्यसो भएको कारणले मैले तपाईँको दुईटा हात सधैँभरि देखाउन चाहिरहेको कुरा के छ भने तपाईँको दुईटा हात नै हो पैसा। म तपाईँहरूलाई यस्तो आइडिया दिन्छु, यस्तो तपाईँको वातावरण बनाउँछु, तपाईँहरू सबैजना भोलिको दिनमा स्वरोजगार बन्न सक्नुहुन्छ। हर्क साम्पाङ झुट बोल्दैन है। त्यो दुईटा हात प्रयोग गराएर सबै मान्छेलाई ल तपाईँको बाउको नाममा, तपाईँको आमाको नाममा, बाजेको नाममा, पितृको नाममा खानेपानी जस्तो पुण्य काममा सहयोग गर्नुहोस् है भनेर मैले चाहिँ सबैलाई बिन्ती गरेर त्यति टाढोबाट एउटा मात्रै होइन दुई दुईवटा पाइपमा चाहिँ मैले पानी लिएर धरानलाई खुवाएँ। भिजन छ कि छैन? धरान हर्क साम्पाङको भिजन छ कि छैन? हो। ल एकछिनको लागि तपाईँलाई ठिक छ, एकछिनको लागि प्रवीण शेर्मालाई तपाईँलाई भोट हाल्नु मन परेन, तर हर्क साम्पाङलाई सम्झिनु एकचोटि, कस्तो मान्छे हो है। आजको दिनसम्म होइन 1 रुपियाँ मैले घुस खाएको छैन, 1 रुपियाँ भ्रष्टाचार गरेको छैन, 1 रुपियाँ कमिसन खाएको छैन। धरान उपमहानगरपालिका जस्तो ठुलो नगरपालिकाको मेयरमा होइन, किराँत कुलमा जन्मिएको मान्छे, किराँती छोरो साल्पा सिलिचुङलाई भाकेर मैले भनेको छु, 1 रुपियाँ मात्रै पनि मेरो जीवनमा, म जीवनभरि राजनीति गर्छु, जीवनभरि 1 रुपियाँ मात्रै पनि भ्रष्टाचार गरेर मेरो मुखमा हाले भने त्यति नै खेर मेरो मरण होस् प्रभु है भनेर मैले चाहिँ तपाईँको कसम खाएर निस्केको मान्छे हो। पाथीभरामा मैले त्यही कसम दोहोऱ्याएको छु है, पशुपतिनाथ र बौद्धमा मैले त्यही कसम दोहोऱ्याएको छु। यस्तो खालको इमान्दार मान्छे तपाईँलाई यो देशको प्रधानमन्त्री चाहिन्छ कि चाहिँदैन? मैले मात्रै सुनसरीमा एक सिट जितेर प्रधानमन्त्री बन्न सक्दिनँ म। अहिलेको व्यवस्थामा तपाईँको छैन, तपाईँले प्रवीण शेर्मा जस्ता मिडिया मार्फत भनिरहेको छु, हाम्रो श्रम संस्कृति माटो लिएर आएको श्रम संस्कृति पार्टीमा चुनाव चिन्ह तपाईँको छैन, श्रम संस्कृतिको माटो लिएको तपाईँको हातको होइन चुनाव, यो देशको माटो चुनाव चिन्हमा तपाईँले भोट हालेर हामीलाई जिताइदिनुपर्छ। बहुमतको सरकार चलाउँछौँ हामी, हामी टालाटुली बटुली सरकारमा पनि जाँदैनौँ। म तपाईँहरूलाई भनिरहेको छु, हामी गठबन्धन सरकारमा जाँदैनौँ, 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 त्यहाँ जाँदैनौँ होइन। त्यही चोरहरूलाई नमस्ते गरेर त्यो चोरसँग हात मिलाएर तपाईँको चाहिँ काँध मिलाएर, काँधमा काँध मिलाएर हामी यो देशमा सरकार चलाउन चाहँदैनौँ। हामीलाई एकलौटी सरकार नेपाली जनताले दिनुपर्छ। नेपाली जनताले श्रम संस्कृतिलाई एकलौटी सरकार दिएर 5 वर्षभित्रमा तपाईँलाई महसुस हुने गरी यो देशमा विकास गर्न सकेन भने म नेपाली नागरिकता त्यागेर देश छोडिदिन्छु, शरणार्थी बनेर जान्छु है। यतिको प्रतिबद्धता तपाईँलाई भोट माग्न आउने मान्छेले दिएको हुनुपर्छ। लिनुहोस् उनीहरूको पनि है। बार बार तपाईँलाई ढाँट्ने मान्छेहरूलाई फेरि नै तपाईँको छैन मासु र भातमा तपाईँहरूले भोट बेच्नुभयो भने I'm sorry है, यो देशमा हुनेवाला केही छैन। सधैँ सधैँ हर्क साम्पाङ यो धरतीमा जन्मिँदैन पनि होला है। म त्यो पनि भन्न चाहन्छु है। यति शुद्ध मन र यति बुद्ध मनले तपाईँको लाग्ने नेता है तपाईँहरूलाई चाहिँ नि भोट माग्न आज आएको छ। तपाईँहरूले आत्मा साक्षी राखेर समीक्षा गर्नुपर्छ। अब आदरणीय दाजुभाइ दिदीबहिनीहरू, सधैँ सधैँ हामीले गफ गरेर देश बिगार्ने मान्छेहरूलाई भोट दिइरह्यौँ, जसको कारणले गर्दाखेरि हाम्रो देश बन्न सकेन भन्ने मेरो ठोकुवा हो। तपाईँहरू सहमत हुनुहुन्छ? तपाईँहरूलाई यो देश नेताले बेचेको मनपर्छ कि मन पर्दैन? हो, यो देश नेताले बेचिदियोस् मन पर्दैन। अल्छी लाग्यो? छैन। यसो गर्नु त एकचोटि लागेको छैन, लागेको छैन होइन। फुल एनर्जी छ हामीसँग। यो देश नेता भनाउँदाले बेचेको मनपर्छ तपाईँहरूलाई? यदि त्यसो हो भने नेताले यो देश नबेचोस् भन्ने लाग्छ भने हामीले पनि हाम्रो भोट मासु भातमा बेच्नु हुँदैन। अलि हाँसौँ, अलि हाँसौँ है। जबसम्म राम्रो बुझौँ है, जबसम्म जनताले मासु भात र पैसामा पेट्रोलमा यो दिन्छु त्यो दिन्छु भन्ने प्रलोभनमा आफ्नो भोट जथाभावी बेच्छ, तबसम्म त्यो भोट किनेर लाने जाने नेताले यो देश बेच्छ। यो देशमा नेताहरू सबै व्यापारीको रूपमा आएका छन्। 1 करोड लगानी गर्ने 10 करोड निकाल्ने, 10 करोड लगानी गर्ने 1 अर्ब निकाल्ने। जबसम्म हामी भोट बेचिरहन्छौँ तबसम्म नेताले यो देश बेचिरहन्छ, देशका नदीनाला बेचिरहन्छन्, देशका तपाईको स्वाधीनता बेचिरहन्छ। त्यसो भएको कारणले गर्दाखेरि आज हामी उद्घोष गर्छौं, पाँचथरको रविबाट उद्घोष गर्छौं, अब नेपाली मतदाताले भोट बेच्दैन। हामी भोट बेच्छौं, हामी भोट बेच्छौं, हामी भोट बेच्छौं। हो, खबरदार, खबरदार, कसैले भोट बेच्ला? तपाईले भोट बेच्नु भनेकै देश नेताले बेच्नु हो है। भोलिको दिनमा हाम्रो हिमाल, हाम्रो नदी, हाम्रो तपाईको चाहिँ पाँचथर र हाम्रो रवि सबै विदेशीको नहोस्, खबरदारी गर्न चाहन्छु। यहाँहरू सबैजनालाई हार्दिक नमन गर्न चाहन्छु। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामी सबै मिलेर अब यो देशलाई बनाउनुपर्छ, यो देशलाई सिँगार्नुपर्छ। म यहाँहरूलाई धेरै बेर भुलाउन चाहन्न। जाडो भइसकेको छ, घन्टौँ भइसक्यो तपाईँ उभिएर सुनिराख्नु भएको छ। तपाईँको खुट्टाको पीडा मैले महसुस गर्न सकिनँ भने म तपाईँहरूको अगुवा बन्न लायक होइन। त्यसो भएको कारणले म कुरा छोट्याउँदैछु। श्रम संस्कृति के हो? यो श्रम संस्कृति भन्दा एउटा अल्छी मान्छेलाई पौरखी बनाउने संस्कृति हो। तपाईँ हामी पौरखी बन्ने हो। एउटा बेइमान मान्छेलाई, गफ गरेर खाने मान्छे इमान्दार हुँदैन, त्यो बेइमान हुन्छ। किनभने गफ गर्दा गर्दा उसले ढाँट्नु थाल्छ। ढाँट्ने मान्छे चोर छ। चोर्नु भनेको भ्रष्टाचार गर्नु हो, राज्यको पैसा कागज मिलाएर चोर्नु भनेको भ्रष्टाचार गर्नु हो। त्यसो भएको कारणले गर्दाखेरि भ्रष्टाचार यो देशको रोग हो भनेर हामी सबैले बुझिरहेका छौँ भने यो भ्रष्टाचारको जरा उखेल्ने हो भने श्रम संस्कृतिको मार्गबाट मात्रै त्यो उखाल्न सकिन्छ। किनभने अल्छी मान्छेलाई पौरखी नबनाइन्जेलसम्म, गफाडी मान्छेलाई पौरखी नबनाइन्जेलसम्म यो देशमा ठगी धन्दा चलि नै रहन्छ, लुट धन्दा चलि नै रहन्छ। यो देशमा श्रम गरेर, श्रमदान गरेर, श्रम गरेर हामी पेट पाल्छौँ, श्रमदान गरेर यो देश बनाउनुपर्छ भन्ने तपाईँको चेतनाको विकास गरेर देशभक्त नेपालीहरूको हामी संख्या बढाउन चाहन्छौँ। देशभक्तिको अभियान हो श्रम संस्कृति। काम गर्ने मान्छेलाई हेला गर्ने, किसानलाई हेला गर्ने, मजदुरलाई हेला गर्ने, कामकै आधारमा मान्छेलाई दलित बनाएर चाहिँ पेल्ने ठेल्ने, यो समाजलाई बदल्न चाहने एउटा संस्कृति छ, त्यो हो श्रम संस्कृति। यो देशमा भएका राजनीतिक विकृतिहरूको विरुद्धमा, यो देशमा भएका राजनीतिक तपाईँको अराजकता, गुण्डागर्दी र अन्याय, अत्याचार, भ्रष्टाचारको विरुद्धमा एउटा संस्कृति छ, त्यो हो श्रम संस्कृति। त्यो श्रम संस्कृतिमा तपाईँहरू सबैजनालाई म बोलाउन चाहन्छु। तपाईँहरू आउन मन्जुर हुनुहुन्छ? आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामी विदेशी ऋण होइन, विदेशी प्रभुलाई ढोगेर होइन, विदेशी नीति हाम्रो विदेशसँग बोल्दै बोल्दैनौँ भन्ने होइन, तर हाम्रो देश हामी आफैले चलाउनुपर्छ भन्ने स्वाधीन तपाईँको चाहिँ नि हाम्रो नीति रहन्छ। त्यो नीति हो श्रम संस्कृति। त्यसमा म यहाँहरू सबैजनालाई हार्दिक हार्दिक निवेदन गर्न चाहन्छु, हार्दिक हार्दिक स्वागत गर्न। तपाईँ हामी नाच्ने हो कि ननाच्ने? नाच्नुपर्छ, होइन? हो कि होइन? यो देशमा पहिलोचोटि किसानको सरकार, मजदुरको सरकार, गफले होइन कामले हामी पहिलोचोटि बनाउँदैछौँ। बधाई छ तपाईँहरूलाई, तपाईँहरू सबैजनालाई बधाई छ। म बधाई दिन चाहन्छु। ताली बजाउनुपर्छ, ताली बजाउनुपर्छ, रमाउनुपर्छ। आज पहिलोचोटि इतिहासमा, यो देशको इतिहासमा पहिलोचोटि गरिबको पार्टी बन्दैछ। तर गरिबको पार्टी भनेर धेरै पहिलादेखि आउँदै थियो, फेरि यो गरिबको पार्टी भन्छ, यसले एउटा त एउटा कुरा त एउटै आयो भन्दा राम्रो बुझौँ है। तपाईँ हामी गरिबहरू मिलेर एउटा यस्तो पार्टी बनाउने छौँ, त्यो पार्टीले यो देशको राष्ट्रिय नीति यस्तो ल्याउनेछ, राष्ट्रिय कार्यक्रम यस्तो ल्याउनेछ जसले यो देशको गरिबीलाई तपाईँको चाहिँ निवारण गर्नुपर्छ। उहाँहरूले भन्नुभयो र हामीले भनेको कुरामा राम्रो बुझौँ है, अलिकति फरक छ है। उहाँहरूले पनि भन्नुहुन्छ हामी गरिबको पार्टी, हामी पनि भन्छौँ गरिबको पार्टी। होइन, भन्नु खोजेको के हो यहाँ बुझिराखेको छैन होला कतिले। भन्दा उहाँहरू भन्नुहुन्छ जनतालाई गरिब बनाएर होइन, त्यो गरिब जनताको मत लिएर उहाँहरूलाई विभिन्न खालका चाहिँ पदीय प्रलोभनहरू झुन्डाएर त्यो गरिबहरूको मत लिएर बनाउने पार्टी हाम्रो गरिबको पार्टी भन्छन्। हामी चाहिँ भन्दैछौँ गरिबहरूसँग मिलेर श्रम गरेर समृद्धि ल्याउने र यो देशमा गरिबी निवारण गर्ने, गरिब हुनु हुँदैन यहाँ नेपाली कोही पनि गरिब हुनु हुँदैन है। जनतालाई गरिब बनाएर कार्यकर्ता बनाएर एक प्लेट चाउमिनमा एक बोतल बियरमा 5000 पैसामा 50,000 पैसामा टाउको फुटाफुट गरेर कुदाउने होइन, कुदाउने होइन। गरिबहरूसँग मिलेर श्रम गर्ने, त्यो गरिबलाई पनि भात खुवाउन सिकाउने, भात खान सिकाउने, भात तपाईँको उत्पादन गरेर दिने, त्यो खालको पार्टी हामी बनाउँछौँ, त्यो गरिबको पार्टी हामी बनाउँछौँ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, त्यो पार्टीमा यहाँहरू सबैजनालाई म स्वागत गर्न चाहन्छु। यो देशमा भएका विभिन्न खालका भ्रष्टाचार है, अन्याय अत्याचारको सीमा नागेको छ कि छैन? अस्तिको दिन मात्रै मैले हेर्दै थिएँ, त्यो टङ्क दाहाल कि के जति भन्नेले खोज पत्रकारिता गर्नुहुन्छ, उहाँले चाहिँ के भन्नुभएको रहेछ भने स्विस ब्याङ्कमा होइन यति धेरै नेपाली नेताहरूको पैसा छ, यति स्विस ब्याङ्क भनेको स्विजरल्यान्डको ब्याङ्क, कालो धन राख्ने, विश्वमा यस्तो एउटा ब्याङ्क रहेछ स्विजरल्यान्डमा चाहिँ, त्यहाँ चाहिँ कालो धन जे गरेर मान्छे मारेर लुटेर कुटेर जे गरेर ल्याउँदा पनि त्यहाँ चाहिँ ब्याङ्कमा पैसा राख्छ अरे कि। त्यो कालो धन विश्वभरका तपाईँको छैन यस्ता फटा भ्रष्ट नेताहरूले गरेर राख्छ अरे। त्यो कालो धन राख्ने स्विस ब्याङ्कमा नेपालको यति धेरै पैसा छ अरे कि त्यहाँनिर होइन, त्यो पैसा यहाँ लिएर गऱ्यो भने सबैतिर बाटो बन्न सक्छ भन्दै थियो। त्यति धेरै लुटेको रहेछ हाम्रो नेताहरूले। बधाई दिउँ न उहाँहरूलाई, हाँसेर बधाई दिउँ, ताली नबजाउँ भयो, काम गर्ने मान्छेको ताली के अरे ताली खेर मात्रै जान्छ बेकारमा होइन, फटार होइन, फटार हो कि होइन? नचाहिने नचाहिने काम गरेर होइन। अब त्यस्ता फटाहरूलाई हामीले भोट हाल्छौँ, हाल्छौँ भने हामी पनि फटा नै हो होइन, हो कि भन्नु त है। मासु भात बाँड्छ, मासु भात खानु, मासु भात भनेको देश बेचेर लिएको हुन्छ पैसा, त्यस्तो देश बेचेर लिएको पैसाले मासु भात खानु मिल्छ? हामीले खायौँ भने हामी पनि देश बेचुवै हो है। र त्यस्ता देश बेच्ने मान्छे, भ्रष्टाचार गर्ने, बाटो बनाउने काम कसरी हुन्छ यिनीहरूको भने नि होइन, म त काम गरिराखेको मेयर पनि भएको कारणले मलाई थाहा छ। के गर्छ भने 1 करोडको बाटो बनाउने भन्छ, अनि 60 लाख चाहिँ यता साइडमा छुट्याउँछ उनीहरूको, 40 लाखको मात्रै बाटो बनाउँछ होइन। अनि जान्ने बुझ्ने मान्छेहरूलाई चाहिँ यसो लिइहाल्छ क्या, अलिअलि यसो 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 गरेर यसो सुँगाइदिन्छ होइन। अनि कागज चाहिँ 1 करोडकै बाटो है भनेर लेख्छ है फेरि फटार। म तपाईँहरू सबैजनालाई जाग्नको लागि म अनुरोध गर्न चाहन्छु। हर्क साम्पाङ एउटा आवाज हो जसले तपाईँ सबैजनालाई हर्क साम्पाङ बनाउन चाहेको छ। यदि त्यस्तो छँदैछ भने तपाईँले सोध्नु होइन, तपाईँको यहाँ बाटो बन्ला, तपाईँले सोध्नु, डराउनु पर्दैन होइन। यहाँ पालिका अध्यक्षले वडा सदस्यले मात्रै गर्नुपर्छ, वडा अध्यक्षले मात्रै गर्नुपर्छ भन्ने छैन। त्यो पैसा तपाईँहरूको हो कि होइन? विदेशबाट ऋण लिएको पनि भोलि तपाईँको छैन, जहाँ जथाबाट असुल गरिन्छ यो देशमा, भोलि तपाईँले तिर्नै पर्छ ब्याजसहित। भने बाटो कहीँ कतै बन्दैछ, के बन्दैछ भने तपाईँले हेर्नुहोस् है, कस्तो बन्दैछ, इन्जिनियर कहाँ छ सोध्नु, कत्रो बन्नुपर्ने हो सोध्नु, यत्रो कालो पत्रे बनाउनु पर्ने भने यति मात्रै बनाइराखेको हुन्छ। अब थाहै त हुँदैन के है, हामीलाई कुखुरा पो हेर्नु कि सुँगुर पो हेर्नु कि भैँसी पो हेर्नु कि होइन, हो कि भन्नु न, कोदो पो रोप्नु जानु कि धान पो काट्नु जानु कि कता, त्यो अलकत्र कसले हेरिन्छ बेकारमा हेर्छ। त्यसो भएको कारणले पनि भ्रष्टाचार भइरहेको छ। म श्रम संस्कृतिका सम्पूर्ण श्रमदाताहरूलाई भन्न चाहन्छु, केन्द्र प्रदेश जिल्ला होइन स्थानीय तह सबैतिरका श्रमदाताहरूले श्रम संस्कृतिमा आबद्ध तपाईँको सदस्यहरूले हेर्नुपर्छ। अब हामी देशैभरि छौँ है, यति ठुलो तपाईँको सङ्गठन बन्छ, 1 करोड त हाम्रो तपाईँको सदस्य बनाउनुपर्छ, बनाउनुपर्छ कि पर्दैन? तपाईँहरू सबैजना श्रम संस्कृतिको सदस्य हो। सदस्यता लिन चाहनुहुन्छ भने सदस्यता कार्ड छ होइन, त्यो कार्ड तपाईँहरूले लिन सक्नुहुन्छ। आज म तपाईँहरू सबैजनासँग टीका लगाएर यहाँनिर तपाईँको चाहिँ फोटो पनि खिच्छु। तपाईँहरू सबैजना श्रम संस्कृतिको सदस्य हो। तपाईँहरूले खबरदारी गर्नुपर्छ है। ठेकदार र नेताले चलाएर देश बिग्रेको हो। अब यो देशको हरेक नागरिकले यो देश चलाउने कि नचलाउने? नेताले मात्रै अनुगमन गरेर हुन्छ? नहुने कुरा होइन। 2 करोडको भवन बनाउँछ, 2 करोडको भवनमा 1 करोड चाहिँ उसले आफ्नो छैन उसको लागि छुटाउँछ, कागज मात्रै हुन्छ होइन। अनि 10 वर्ष टिक्न पर्ने कालो पत्रे 1 वर्षमै उक्किराखेको हुन्छ, हुन्छ कि हुँदैन है? म यो मिडिया मार्फत भन्न चाहन्छु, पूर्वदेखि पश्चिम, उत्तरदेखि दक्षिणसम्म रहनुभएका श्रम संस्कृतिका सदस्य सम्पूर्ण तपाईँको चाहिँ श्रमदाताहरूलाई मेरो निर्देशन छ, तपाईँहरूले जहाँ जहाँ प्रोजेक्टहरू हुँदैछ त्यहाँ त्यहाँ गएर तपाईँले अनुगमन गर्नुपर्छ है। सिमेन्ट कस्तो लाउँदैछ, ढुङ्गा कस्तो आउँदैछ, कहाँबाट आउँदैछ, बालुवा कतिमा किनेको, सिमेन्ट कतिमा किनेको, ठेक्का कतिमा लागेको, कहिलेसम्म सक्ने, के भएको छ भन्ने चासो दिनुपर्छ। पर्छ कि पर्दैन? हो, यो कुरा गर्नुपर्छ। त्यसो भएको कारणले गर्दाखेरि म त्यसतर्फ पनि मोड्न चाहन्छु। यहाँहरू सबैजनालाई हार्दिक हार्दिक नमन गर्न चाहन्छु। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, धेरै कुराहरू म राख्न चाहन्न, थुप्रै कुराहरू छन् तर धेरै कुरा म राख्न चाहन्न। अब यहाँनिर पुरानो नयाँ भन्ने छ। मैले भने पुरानै एमाले, कङ्ग्रेस, माओवादी त छैन के हो, खोइ के छ अहिले आएको छ होइन, अर्को आएको छ, चेन्ज गरिरहनुहुन्छ उहाँहरू होइन। खोल परिवर्तन गरेको गरेको भित्रको मान्छे चाहिँ त्यही हो, बुद्धि चाहिँ त्यही हो है। अब तपाईँहरूले नयाँ नयाँ मान्छेहरूलाई चुन्नु ल, हुन्छ। नेपाली जनतालाई म भन्न चाहन्छु, मिडिया पनि हुनुहुन्छ यहाँ एक दुईजना, मिडिया मार्फत म भन्न चाहन्छु, नयाँ नयाँ अनुहारहरूलाई चुन्नु होला। पुरानो अनुहारले त उयो हो, उयो भनौँ न, अलिक हाँस्यौँ न, पुरानोले त उही हो, उही हो नि, लै लै उयो हो। चुनाव चिन्ह मात्रै अर्को लिएर आउँछ, म त अर्को पार्टीको मान्छे भएँ नि भन्छ, उयो गतिलो छैन तिनीहरू। Tested and failed. त्यसै जेनजीले आन्दोलन गरे हो। जेनजीले के भनेको भन्दा नयाँ अनुहारलाई तपाईँको चाहिँ नेतृत्व दिनुहोस् भने हो, होइन? जो 5 पल्ट प्रधानमन्त्री भइसक्यो उसले छैटौँ पल्टमा के गर्छ र? बिथामा 5 चोटि सिङ्गापुर गएर आफ्नो स्वास्थ्य चेक गराउँछ होला, त्यति त होला उसको योजना। केही योजना छ? नहुने छैन है। योजना केही छ भने म फेरि पनि यहाँबाट दोहोऱ्याउँछु, यो देशमा राष्ट्रिय पत्रकारले, राष्ट्रिय मिडियाले अहिले भएका पार्टीका अध्यक्षहरूलाई भेला गर्नु अनि सोध्नु, भिजन सोध्नु। छैन, यिनीहरूको भिजन केही पनि छैन। नयाँले के भन्छ, छ नि गाँठो बन्धन आउने, रवि, बालेन, कुलमान भन्नेहरू छ, उनीहरूको भिजन पनि केही छैन। उनीहरूको भिजन के हो भन्दा पुरानोलाई घोक्रे ठ्याक पख्तो नै अब हेरै त गरिरहेछ। यसो गर्दा गर्दा यहाँ ओठै तपाईँको चाहिँ छिन्नु आँटिसक्यो रिसले क्या। फेरि पुरानोले के भन्छ, यो नयाँहरू, यो कुलमान, बालेन, यो नयाँहरू छन्, यिनीहरूलाई त है रविको मान्छेहरूलाई कसरी तपाईँको राहत दिने, रोजगारी खोजीमा योभन्दा धेरै ठुलो भिड, योभन्दा धेरै ठुलो भिड एयरपोर्टमा यतिखेर लागिरहेछ प्लेन पर्खेर। कतार एयरवेज, हिमालयन एयरवेज, नेपाल एयरवेजमा गयो जानलाई क्या विदेश। यताबाट मान्छे यसरी गइरहेछ, उताबाट फेरि बाक्समा आइराखेको छ, 3-4वटा लास आइराखेको छ तपाईँ हाम्रै छोराछोरीको। त्यतातिर कसरी यो देशलाई चाहिँ आर्थिक समुन्नतितिर लाने, कसरी औद्योगिकरणतिर लाने, कसरी सुशासनको तपाईँ प्रत्याभूति गराउने, कसरी निष्पक्षताको प्रत्याभूति गराउने भन्नेतिर त केही छैन। नयाँहरूले पक्रै त पुरानो, फेरि पुरानोले पक्ला गर्दैन। हेर्नुहोस्, गर्दै गर्दैन। ल मैले ढुङ्गामा लेखेर राख्नु, हर्क साम्पाङले यो भनेको कुरा ढुङ्गामा लेखेर राख्नु, गलत भएछ भने कान काटेर फाल्छु म। गर्दैन, छैन, हुँदैन, के हुँदैन। ढुङ्गालाई उसिनेर आलुदम बनाएर खान्छु भनेर हुन्छ? अलि हाँसौँ। ढुङ्गालाई होइन उसिनेर आलुदम बनाएर भरे तरकारी खान्छु भनेर हुन्छ? त्यस्तै हो यो पुरानोबाट सुशासन र विकास हुन्छ भन्नु र अहिलेको गाँठो बन्धन छ नि उनीहरूबाट हुन्छ भन्नु त्यही हो। पुरानोहरूले भत्काएको देश त्यो गाँठो बन्धन भन्नेहरूले जलाइराखेको छ। अस्ति भर्खर सिंहदरबार जलाए कि जलाएन? मैले प्रश्न सोधेको उत्तर आएको छैन। उनीहरू तपाईँको छैन नेतै होइन त के उत्तर दिन्छ? होइन? सहकारी ठगी, पत्रकारको हत्या, ड्राइभरको हत्या भन्ने कुराहरू पनि आयो एकचोटि। रविजीलाई म भन्न चाहन्छु, उत्तर दिनुहोस् तपाईँहरूले। आमसभामा एक दुई ठाउँमा बोलेको त देख्छु, यो विषयमा त बोलेको देख्दिनँ फेरि है। विरोध होइन, खुलेआम भन्छु म, उत्तर दिनुहोस्। तपाईँकै पार्टीको मुकुल ढकालले के भन्नुभयो भन्दाखेरि होइन, टिकाराम मेती कि खोइ के जति तेली भन्ने एकजना पत्रकार हुनुहुन्छ, उहाँको इन्टरभ्यूमा उहाँले के भन्नु मुकुल ढकालले भन्दा, मलाई प्रधानमन्त्री बनाइदिनु भन्नुहोस्, भारतलाई रिझाउनुहोस्, भारतलाई जे दिनुपर्ने म त्यही दिनु तयार छु भनेर भन्नु अरे। छक्क परेन है। अनि स्वर्णिम वाग्लेले चाहिँ के भन्नु अरे भने एउटा स्टेट बनाउनु पर्छ भारतको, होइन नेपाललाई, अनि भइहाल्छ भन्नु अरे। आइडिया हेर न, त्यो मुकुल ढकालले भनेको कुरा गलत हो भनेर रवि लामिछानेले भन्न सक्यो? उत्तर दिनुहोस् रविजी। मान्छेलाई ढाँट्न पाइँदैन, घन्टौँ कि घन्टा हल्लाएर हुँदैन है, हावामा ब्ल्याकमेल गरेर हुन्छ हुँदैन। कुलमानजीलाई मैले प्रश्न सोधेको छु, तपाईँ एमसिसी को मतियार हो भनेर मैले भनेको छु, ठाडै भनेको छु। एमसिसी को बोर्डमा उहाँको नाम छ। एमसिसी भनेको चाहिँ अब यहाँनिर कुन पो छ, यता के छ, तमर छैन, तमर बेच्ने, रवि बेच्ने, उत्यो डाँडा बेच्ने, हिमाल बेच्ने भन्ने खालको सम्पदा बेच्ने तपाईँको चाहिँ नि होइन राष्ट्रघाती सन्धि हो। त्यो राष्ट्रघाती सन्धि पुराना दलहरू यो एमाले गर्ने सबै मिलेर पास गरे हो है। त्यो एमसिसी तपाईँको चाहिँ विरुद्धमा बोल्नुहोस् न तपाईँ यस एमसिसी कि नो एमसिसी भनेर सार्वजनिक बोल्नु न भनेर भनेको। एक महिना भइसक्यो मैले चुनौती दिएको, उत्तरै दिनु सक्दैन। अनि त्यस्ता मान्छेले गर्छ नचाहिने नचाहिने कुरा। अर्को छ फेरि फेसबुकबाट आफू प्रधानमन्त्री हुनु भइसक्यो, दारीवाला चस्मावाला क्या है, टक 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 हिँड्छ, कहिले कोहीसँग भेट्दैन होइन, मकै पोल्नेको मकै लात्ताले हानेको छ होइन, बिचरा साग बेचेर भात खाने मान्छेहरूको उतो पल्टाइदिएको छ है, पशुपतिमा पूजा गर्नको लागि त्यसले थाली साली यसो बेच्नेलाई खोसाएर फालेको छ, गरिबको पेटमा लात हान्ने होइन। साथी जेनजीलाई आउनुहोस् है अब यस्तो गरौँ उस्तो गरौँ भनेर लेख्छ मात्रै, आफै लेख्छ कसले लेख्छ कुन है। अनि जेनजी गएर तपाईँको चाहिँ आन्दोलनमा गयो बिचरा है, किताब बोकेको छ, गएको छ ड्रेसमा, टाउकोमा गोली हानेको छ। कसले हानेको हो त्यो? राज्यले हानेको कि कसले हानेको? छानबिन हुनुपर्छ है। अनि अर्कोले चाहिँ गिदी पक्रेर हजुर भनिरहेको छ, बाउलाई हिँडेको छ, हाम्रो छोराछोरी, हाम्रो छोराछोरी, हाम्रो छोरा नाति हो कि होइन? अनि त्यसरी तपाईँको चाहिँ जेनजीले चाहिँ आन्दोलन गरेको छ, निस्किँदैन कहिले पनि। 75 जना शहीद भयो पशुपति आर्यघाटभरि तपाईँको चाहिँ होइन अन्त्येष्टि गर्दाखेरि त्यहाँ पनि आउँदैन। अनि अहिले चाहिँ ऊ प्रधानमन्त्री बन्ने अरे होइन, अनि उसलाई प्रधानमन्त्री बनाउने अरे। त्यस्ता अपराधीलाई प्रधानमन्त्री बनाउँछ नेपालीले? बनाउँछ? भन्नुहोस् है यहाँ राम्रोसँग भन्नुहोस्, क्लियर कुरा गरौँ, क्लियर कुरा गरौँ है। त्यस्ता अपराधीहरूलाई आफ्नो श्रीमतीलाई ट्राफिकले रोक्यो भनेर के अरे सिंहदरबार जलाउँछु भनेर स्टेटस लेख्ने मान्छे, जलाएर देखाउने मान्छे, देश बेचेर, देश भत्काएर, देश जलाएर शासन गर्न खोज्नेहरूलाई अब नेपाली जनताले दण्डित गर्नुपर्छ। पर्छ कि पर्दैन है? यो देश तपाईँ हाम्रो हो है, कुनै विदेशी पराचक्रीको होइन। यो देश स्वदेशी माटो, स्वदेशी विचार र स्वदेशी तपाईँको छैन अभियान सञ्चालन गर्ने मान्छेहरूले चलाउनु पर्छ कि पर्दैन है? यिनीहरूसँग केही पनि छैन, खालि विदेशी प्रभु भन्यो, विदेशबाट लिएको पैसा छ गरेर फाल्छ होइन। अनि ओपिनियन मेकर भन्छ है, गाउँ गाउँमा हुन्छ। फेरि चिया पसलेहरूले बिगार्ला, खबरदार। चिया पसले हुन्छ क्या ठुलो चाहिँ, चिया पसले भन्नाले चिया गफाडी है, चिया गफाडीले बिगार्छ होइन। चिया गफाडीले के बिगार्छ भने चिया गफ खाएको छ, उपर खुट्टी लागेको छ, यसो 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 हल्लाएको छ होइन, अनि गफ गरेको छ क्या, यस्तो उस्तो यस्तो उस्तो यस्तो उस्तो है। भात खाएको थाल धुँदैन है, बुढीलाई सताइराखेको छ घरमा पनि, देशमा पनि त्यसो गरिरहेछ। अनि त्यो चिया गफ चिया पसलमा हुन्छ नेताहरू, फेरि टोले नेता क्या फटाहरू होइन, अलिअलि यसो छिर्के मिर्के पाएको हुन्छ कि माथि अलिकति यसो आएको हुन्छ नि त, आएको हुन्छ, उसले देखाउँदैन, फेरि गोजीमा राखेको हुन्छ होइन। अनि देश त यस्तो बनाउनु पर्ने उस्तो बनाउनु पर्ने भन्छ, 15 कप तपाईँको कप के अरे चिया खाएर बस्छ है, हो कि भन्नु न? त्यस्ता चिया पसलमा गफ गर्ने तपाईँको छैन, चिया पसलमा गफ गर्ने ठुटे नेताले बिगार्ला है। फेरि होस गर्नु, त्यसको झाँसामा नपर्नु। भोट हाल्ने बेलामा तपाईँको छोराछोरीको अनुहार हेर्नु, सम्झिनु झस्स, अब छोराछोरीले लगेर त जान पाइँदैन। अनुहार सम्झिनु आँखा चिम गरेर, यो देशको भविष्य सम्झिनु र हर्क साम्पाङले बोल्दै गरेको मेरो अनुहार सम्झिनु। अनि भोट चुनाव चिन्हमा हाल्नु। हामी यिनीहरूलाई तपाईँको छैन ठिक बनाउँछौँ। थुप्रै कुराहरू छन्, धेरै कुरा राख्न चाहन्न। तपाईँहरू विभिन्न ठाउँबाट भेला हुनुभएको होला, तपाईँहरू घर जानुपर्छ। भन्नु पर्दाखेरि दिन रात कहिले सकिँदैन कुरा, केही छैन। हामी जितेर गइसकेपछि चार पाँचवटा कामहरू म भन्छु, थुप्रै कुराहरू अरू पनि छन्, चार पाँचवटा काम गर्छु। नम्बर 1 मा है, नम्बर 1 मा हामी सीमा रक्षाको पहल गर्छौँ। अरू कुनै पार्टीले गर्न सक्दैन। सीमाको त कुरै गर्दैन, सीमाको त पनि गर्दैन, चुप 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 भनिहाल्छ, सीमा भनिहाल्छ है। कार्यकर्ताले सीमा भन्नु चुप भनिहाल्छ। आफ्नो सीमाकै रक्षा गर्न नसक्ने पनि हुन्छ र देश हुन्छ? नचाहिने नचाहिनेहरू, नचाहिने झ्यास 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 झुसलाई माथि प्रधानमन्त्रीको कुर्सीमा बसाएकै कारणले गर्दाखेरि देशको शिर निहुरेको छ आज। आफ्नो सिमानाको कहाँ छ ज्ञानै छैन है। सिमानाको ज्ञान हुनुपर्छ कि पर्दैन नेपालमा? सीमा रक्षा गर्छौँ हामी, श्रम संस्कृतिले गर्छ। शिक्षामा आमूल परिवर्तन ल्याउँछौँ। मैले बारम्बार भन्ने गरेको कुरा दोहोऱ्याउँछु यहाँ है। हाम्रो बाबुबा चाहिँ ढाक्रेमा भारी बोकेरै तपाईँको बितेर जानुभयो। अहिलेको जेन्जी पनि भरिया नै हो। अहिलेको जेन्जीले चाहिँ किताबको भारी बोकेर जिन्दगी बिताइराखेको छ। यो भारी बोक्ने चलन चाहिँ कहिलेसम्म रहने हो देशमा? कहिले नुनको भारी होइन, कहिले तेलको भारी, कहिले साहुको भारी, कहिले घाँसको भारी, कहिले के को भारी। अहिले बेसरी हामीले आधुनिक बनाएको हाम्रो छोराछोरी चाहिँ किताबको भारी। अब किताबको भारी बोक्नु पर्दैन यो देशमा। अब 6 दिन पढ्ने अनि एक दिनको शनिबार पनि होमवर्क गरेर तपाईँको छैन होइन दिनभरि बस्नुपर्ने त्यो खालको तपाईँको छैन मानसिक दबावमा विद्यार्थी बस्दैन। विद्यार्थीले आफ्नो आफ्नो हुनर, आफ्नो प्रतिभालाई तपाईँको प्रस्फुटन गर्नका लागि उसलाई हामीले 3 दिनसम्म समय दिन्छौँ। 3 दिन मात्रै पढ्दाखेरि हुन्छ, 3 दिन उत्पादन गर्नु सक्नुपर्छ। अब यतातिर त कृषिजन्य तपाईँको छैन, कृषि प्रधान ठाउँ हो यो, मैले भनिराख्नु पर्दैन। तर सहरको विद्यार्थीलाई होइन आलुको बोट कस्तो हुन्छ थाहा छैन, खोर्सानीको बोट कस्तो हुन्छ थाहा छैन, धानको बोट चिन्दैन। र त्यो खालको विद्यार्थीको सङ्ख्या बढिरहेको छ। हामी शिक्षामा आमूल परिवर्तन ल्याउँछौँ, कानुनमा सरलता आउँछ है। यहाँ प्रहरी साथीहरू पनि हुनुहुन्छ होला। प्रहरीलाई हामी तपाईँको छैन राज्यको अङ्ग बनाउँछौँ, पत्रकारलाई राज्यको अङ्ग बनाउँछौँ। कोही प्रहरीले नेताको चाकडी गरेर फुली बढाउनका लागि नेताको घरमा गएर चाहिँ तपाईँको होइन चाकडी गर्नु पर्दैन। त्यस्तो देश बनाउँछौँ। न्यायालय निष्पक्ष हुन्छ। एउटा पार्टी बिनाकै मान्छे, एउटा गरिबको छोरा, गरिब मान्छेले पनि अन्याय पर्यो भने उसले न्याय पाउँछ। त्यस्तो देश बनाउँछौँ। अहिले यो देशमा केही पनि छैन। अवसरहरू हुनेछ, एउटा गाउँमा एउटा उद्योग हुनेछ। हर्क साम्पाङ झुट बोल्दैन है। तपाईँहरूले श्रम संस्कृतिलाई जिताइदिनुहोस्। भोलि म जितेर गइसकेपछि म यहाँ आउँछु, यहाँ आउँछु, म यहाँ आउँछु। तर तपाईँको सांसद यहाँ आएको छैन होला है, तपाईँको सांसद यहाँ आएकै छैन होला। उसलाई के को चासो है? गाउँमा छ देश। यो देशमा दुईटा नेपाल छ। त्यो दुईटा नेपाललाई हामी एउटा बनाउँछौँ। एउटा नेपाल छ काठमाडौँ उपत्यकाभित्र, हरेक कुरा त्यो उपत्यकाभित्र बस्ने टाठा बाठाले गर्ने। अनि तपाईँ हामी मोफसलको मान्छेलाई चाहिँ हाम्रो चाहिँ हामी चाहिँ नागरिक नै नहुने है। अस्ति जेन्जीको कुरा गर्छु, जेन्जीको आन्दोलनको कुरा। हर्क साम्पाङ चाहिँ काठमाडौँ भ्यालीभित्रको नभएको कारणले गर्दाखेरि उसलाई प्रधानमन्त्री बनाउनु नहुने है, तर त्यही भित्रको बस्ने मान्छेले चाहिँ बन्दा हुने। यो देशमा दुईटा नेपाल छ र हामीले बोक्ने यो चन्द्र सूर्य झन्डा यही हो नि होइन? काठमाडौँमा पनि फहराइने। त्यो दुईटा नेपाललाई भत्काएर एउटै नेपाल हामी बनाउँछौँ। ताप्लेजुङको तपाईँको छैन माथि लेकमा चप्पल बिनाको तपाईँको छैन शीतमा हिँडिरहेको कठङ्ग्रिएको एउटा गोठालाको कुरा हामी सुन्छौँ। त्यस्तो मान्छे चुन्नुपर्छ, म नेपालीलाई भनिरहेको छु, मैले पहिला पनि इन्टरभ्यूमा भनेको कुरा हो। त्यस्तो मान्छेलाई चुन्नुहोस् जसले देशको दुःख बुझेको होस् है। यो देश बनाउनका लागि 3.5 वर्ष त ढुङ्गा बोकेको मान्छे हो म है। यो देशको नेता बनाउँदाहरूले एक थोपा पसिना बगाएको छ? प्रश्न गर्न चाहन्छु म, एक थोपा पसिना बगाएर देखाउनुहोस्। हैन, दिन रात तपाईँको चाहिँ देश बनाउनुपर्छ भनेर श्रमदान गर्ने, श्रमदानको तपाईँको चाहिँ सुरुवात गर्ने व्यक्ति हुँ म। म जस्तो मान्छेलाई तपाईँहरूले चुन्नुपर्छ। मधेसमा कठाङ्ग्रिएर बसेका मान्छेहरू है, शीतलहरमा मरिरहेका त्यो मधेसका सानसाना पुसका घरमा बसेका मान्छेहरूको जीवन कसरी चलिरहेको छ त्यो बुझ्ने मान्छे यो देशको प्रधानमन्त्री बन्नुपर्छ। गाउँको रहनसहन बुझ्ने मान्छे प्रधानमन्त्री बन्नुपर्छ। हलो कोदालो गरेको मान्छे प्रधानमन्त्री बन्नुपर्छ। पर्छ कि पर्दैन? कुट्टो कोदालो र तपाईँको झम्पल गैँती गर्न सक्ने मान्छे प्रधानमन्त्री बन्नुपर्छ। खालि तपाईँको छैन गफ मात्रै गरेर यो देशको दुःखै नबुझेको मान्छेहरू प्रधानमन्त्री बनेको कारणले यो देशमा दुखी गरिबको दिन कहिले आएन है। म तमाम किसानहरूलाई भन्छु हैन, भोलिको दिनमा श्रम संस्कृतिको सरकार आइसकेपछि तपाईहरूलाई अनुभूत हुने गरी हामी काम गर्छौँ है। तपाईहरूको यहाँनिर कृषिबाट उत्पादित कृषि उपजका फ्याक्ट्री नै छैन। धरानमा मैले एउटा चाहिँ बेसारको उद्योग खोलेको, अहिले युरोप, अमेरिकासम्म, अस्ट्रेलियासम्म त्यो बेसार पुग्दाखेरि कस्तो राम्रो लाग्छ मलाई हैन। त्यहाँका किसानहरू पनि तपाईँको चाहिँ गौरवान्वित भइरहेका छन्। यहाँ कुनै फ्याक्ट्री छ? छ? छैन। इलाममा भएको त्यो तपाईँको चाहिँ टी स्टेट पनि कसले बेच्यो अरे भन्ने छैन। गिरिबन्धु कि फिरिबन्धु भने त्यतातिर होला कि के हो है। उद्योग जति सबै बेचेर खाने है, पार्टी मात्रै तपाईँको छैन 300 वटा 500 वटा दर्ता गर्ने, यो खालको तपाईँको चाहिँ राज्य, यो खालको देश हुनु हुँदैन। अब हामी गाउँै पछि उद्योग खोल्नतर्फ लाग्छौँ। श्रम संस्कृतिमा आबद्ध सम्पूर्ण श्रमदाताहरूलाई मेरो भनाइ के छ भने तपाईँहरू यो टी सर्ट लाएर हैन हल्लेर हिँड्ने होइन, दुःख गर्नुहोस्, दुःख गर्नुहोस्, दुःख गर्नुहोस्। म सबैजनालाई त्यो भन्न चाहन्छु। म अन्तिममा आइपुगेँ। अन्त्यमा म हाम्रा श्रमदाता मित्रहरूका लागि एउटा म कविता वाचन गर्नुपर्छ होला जस्तो लाग्यो। कविता वाचन गरौँ, त्यस पछाडि हामी माटोलाई वचन दिनेछौँ आदरणीय दाजुभाइ दिदीबहिनीहरू। त्यस पछाडि हाम्रो गीतमा नाच हुनेछ, त्यस पछाडि हामी फोटो पनि खिच्नेछौँ, त्यस पछाडि घरतिर जानुपर्छ होला। म यहाँहरू सबै श्रमदाताहरूको लागि श्रमदातालाई समर्पित गरेर यो एउटा कविता मैले वाचन गर्न चाहेँ। श्रमदाता हो तिमी हौ यो देश बनाउने, श्रमदाता हो तिमी नै हो यो देश बचाउने। श्रम गरी पेट पाल, श्रमदान गरी देश, जता पुग्छौ उतै बनाऊ श्रमदानको परिवेश। नअल्मली नडगमगाई हिँड अघि बढ्दै जाऊ, पदको लोभमा नअल्मली समाजलाई जुटाऊ। पद प्राप्ति स्वार्थभन्दा माथि छ यो देश, पद प्राप्ति स्वार्थभन्दा माथि छ यो देश। सन्ततिको भविष्यलाई हेर छोड झिनो खेद। देश बने तिमी बन्छौ, देश बने तिमी बन्छौ, हुन्छ शिर उच्च, हामी मिले महान बन्छौ, नमिले त तुच्छ। आऊ देश बनाउन श्रमदानमा अब, श्रमदानबाटै हटाउन हाम्रा दुःख सब। पार्टी जाति, पार्टी जाति धर्म भन्दा माथि छ यो देश, आऊ सबै मिली अब उठाउँ यो देश। श्रमदान गरी पेट पाल, श्रम गरी पेट पाल, श्रमदान गरी देश, जता पुग्छौ उतै बनाऊ श्रमदानको परिवेश। हुन्छ हो। यो मैले मेरो श्रमदाता साथीहरूको लागि समर्पित गरे।